चलचित्र पत्रकार संघ नेपाल कास्कीको आयोजनामा चलचित्र क्षेत्रको उत्थान, सम्वर्धन र प्रवर्धनका लागि सकारात्मक बहसमूलक कार्यक्रम सिनेमा संवाद एट सिक्लेस, पर्यटकीय गाउँ सिक्लेसमा यही माघ 6 देखि 8 गतेसम्म। पहिलो सेसन सिनेमा र सरकार, हिजो आज र भोलि।
सिनेमा र सरकार हिजो आज र भोलि, जसमा वक्ताहरू हुनुहुन्छ चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय भुवन केसीज्यू, यसै गरेर चलचित्र निर्माती निर्देशक कलाकार आदरणीय दिपाश्री निरौलाज्यू, यसै गरेर चलचित्र निर्माता सङ्घका निवर्तमान अध्यक्ष अभिनेता आदरणीय आकाश अधिकारीज्यू हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। सिनेमा र सरकार हिजो आज र भोलि यो सेसनमा उहाँले वक्ताको रूपमा आफ्ना विचारहरू प्रस्तुत गर्नुहुनेछ र सँगसँगै यसको सहजकर्ताको भूमिका निर्वाह गर्दै हुनुहुन्छ सञ्चारकर्मी, चर्चित सञ्चारकर्मी आदरणीय प्रकाश सुवेदी दाई, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो पहिलो सेसन रहनेछ। सिनेमा र सरकारलाई हामीले कसरी गाँस्न सक्छौँ, सिनेमा र सरकारको सम्बन्ध कस्तो हुन सक्छ र कस्तो छ, हिजो कस्तो थियो, आज कस्तो छ र भोलि कस्तो हुन्छ, यस विषयमा चर्चा परिचर्चा हुनेछ। यो माइक्रोफोन अब म प्रकाश सुवेदी दाईलाई हस्तान्तरण गर्छु।
सबैलाई नमस्कार। भनिन्छ साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु तुच्छ विषाणहीन। साहित्य सङ्गीत र कलाबाट विमुख मान्छे चाहिँ पशु समान हुन्छ अरे। हामी त्यो क्याटेगोरीमा परिनौँ, क्योंकि आज यत्रो साहित्य सङ्गीत कलाबारे चर्चा भइरहँदा यति गरिमामय उपस्थित छ, यसर्थ हामी त्यो क्याटेगोरीमा परेनौँ, राम्रो कुरा हो। संस्कृतमा अर्को एउटा उक्ति छ, धनानी भूमौ पशुअश्व गोष्ठे नारी गृहद्वारी सखा समसाने देहष्ठितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। धनानी भूमौ अलिकति व्याख्या गरिदिउँ, किनकि धेरै साथीहरूले धेरै कुराहरू मलाई सहज बनाइदिनु भएको छ, मैले त्यो कुराहरू गरिन जरुरी छैन। अब उत्साही जति पनि वक्ताहरू आउनुभयो सबैले यहाँको भूमिका बारेमा, यहाँको गाउँको बारेमा, आफ्नो संस्थाको बारेमा सबै कुरा गरिसक्नु भएको छ। यसर्थ म आफ्ना कोही कुरा राखेर मलाई दिएको विषयवस्तुमा म प्रवेश गर्नेछु। धनानी भूमौ, धन चाहिँ पहिला पहिला के थियो भने ब्याङ्कहरू हुँदैन थियो अरे, गाड्ने चलन थियो अरे। र गाड्दाखेरि चाहिँ त्यो गाग्रोहरू केमा गाडेर राख्नुपर्ने थियो, गाडिन्थ्यो। धनानी भूमौ त्यतिखेर चाहिँ धन गाडिएको गाडिए हुन्छ अरे क्या, कसले कहाँ गाड्यो थाहा हुँदैन थियो अरे। धनानी भूमौ पशु अश्व गोष्ठी, घोडाहरू, पशुहरू, गाईहरू, गोठहरू, बाख्राहरूमा चाहिँ गोठमै थन्केका थन बाँधिएका बाँधिए हुन्छन् अरे। धनानी भूमौ पशु अश्व गोष्ठे नारी गृहद्वारी, नारीलाई चाहिँ घरको ढोकासम्म मात्रै आउने छुट थियो, त्यहाँदेखि अगाडि बढ्ने छुट थिएन अरे। सखा मसाने र मित्रहरू चाहिँ मसान घाटसम्म जान्थे, पुऱ्याउन जान्थे दाह संस्कार हुन। र हाम्रो शरीर चाहिँ देहश्चितायाम, हाम्रो देह चाहिँ चितामा जलिहाल्छ। परलोक मार्गे, अब परलोक मार्गमा चाहिँ एउटै कुरा जान्छ, त्यो तपाईँले गरेको कर्म, तपाईँले गरेको धर्म। र आज हामी जति पनि यहाँ कर्मशील साथीहरू उपस्थित भएका छौँ र विशेष गरी म चलचित्र पत्रकार सङ्घ कास्की शाखालाई अत्यन्तै आभारसहित धन्यवाद दिन चाहन्छु कि यति सुन्दर नगरीमा आएर यति राम्रो सभ्य भव्य कार्यक्रमको आयोजना गर्नुभएको छ। यहाँहरूको उत्साहलाई म मेरो मनैदेखि आभार छ, धन्यवाद छ। र आज यहाँ बसेर दर्शक दीर्घामा बसेर यतापट्टिको दृश्य हेरिरहँदाखेरि यहाँ बोल्ने साथीहरूले बोलेको कुराभन्दा पनि यहाँको वातावरणले मन लोभ्याइरहेको थियो, कता कता हराइरहेको थिएँ म। र धेरै पहिला मन्त्री परिषदको बैठक सगरमाथामा गरिएको थियो र त्यसको बजेट मैले सुनेको थिएँ करोडौँ रुपियाँ थियो र त्यस हेर्दाखेरि नौटङ्की लाग्थ्यो। तर आज हाम्रो सीमित बजेटमा गरेको यति सभ्य भव्य कार्यक्रम त्यहाँ बसेर हेरिरहँदाखेरि त्यो मन्त्री परिषदको बैठक करोडौँ रुपियाँमा खर्च गरिएको बैठकभन्दा पनि धेरै प्रभावकारी यो रहेको मैले महसुस गरेको छु। यसर्थ सम्पूर्ण सिक्लेसवासीहरू सबैलाई धन्यवाद छ, आभारी छौँ। हिजो त्यत्रो 1 बजीदेखि उभिएर हाम्रो स्वागत अभिवादन गर्नुभयो, हामी सबैलाई यति माया दिनुभयो, सम्मान दिनुभयो, ज्यादै आभारी छौँ सबैका तर्फबाट। किनकि अब हामी टु the point कुरा गर्ने भएकालाई उहाँहरूले त्यो बधाई दिनुभन्दा उहाँहरूकै तर्फबाट पनि म यहाँहरूप्रति नतमस्तक भएर आभार व्यक्त गर्न चाहन्छु स्वागत सम्मानका लागि। अब म सिधै विषयवस्तुमा प्रवेश गर्छु र बसेर कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। त्यसो त बारम्बार हामीले हाम्रो कार्यक्रममा यो विषयवस्तु उठान नगरेको होइन, गरिरहेकै छौँ। तथापि आज यहाँ सिक्लेसको अन्नपूर्णा र लमजुङ हिमाल, लमजुङ के लमजुङ हिमालको फेदीमा बसेर यो कार्यक्रम सञ्चालन गर्न पाउँदा यसले ठुलो प्रभावकारी भूमिका खेल्छ भन्ने मलाई लागेको छ। अब सिनेमा र सरकार, किनकि कुनै पनि कुरा सरकारको सहयोग बिना सम्भव हुँदैन, किनकि धेरै कुराहरू स्वीकृति लिनुपर्ने हुन्छ, धेरै अड्काउहरू फुकाउ गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा सरकार बिना कुनै पनि कुराहरू सम्भव हुँदैन। र नेपाली सिनेमाको इतिहासको कुरा गर्दा र अहिलेको हिजो आज र भोलिको विषयमा कुरा गरिरहँदाखेरि चाहिँ हामीले फड्को ठुलै रूपमा मारेको आभास हुन्छ। म साक्षी छु, रिलका क्यानका क्यान डब्बाहरू बोकेर बसमा चढाएर, ट्रेनमा चढाएर, बम्बई लगेर धोएर उहाँ प्रिन्ट बनाएर लिएर आएर प्रदर्शन गर्दाखेरि पनि एउटा प्रिन्टले प्रदर्शन गर्थ्यौँ हामी, र त्यसलाई क्यारिङ गरेर चाहिँ एउटै प्रिन्टलाई 3-4 पटकसम्म साइकलमा डोराएर हुन्छ कि बाइकमा कुदाएर हुन्छ कि त्यसरी एउटा प्रिन्टले 3टा हलसम्म भ्याउँथ्यो। त्यसरी हामीले हेरेको छौँ, त्यसको साक्षी म छु, हामी धेरै छौँ अझ यसमा। आज हामी गोजीमा बोकेर जान सक्छौँ, त्यो सम्पूर्ण फिल्मलाई चिप्समा समेटिएको छ। प्रविधि त्यत्तिकै सरल बनिदिएको छ हाम्रो लागि। त्यतिखेर हामी क्यामेराम्यानले मात्रै हेरेको हुन्छ के खिचेको छ भन्ने कुरा, आज हामी सबैले हेर्न पाउँछौँ, कुन फ्रेम लागेको छ भन्ने कुरा सबै कर्मीहरूले हेर्न पाउँछौँ। भनेपछि प्रविधिले फड्को नमारेको होइन, एकदमै भयङ्करै ठुलो फड्को मारेको छ। तर सरकारले गर्नुपर्ने खेल्नुपर्ने जुन भूमिका थियो, चलचित्रकर्मीहरूले त फिल्म वर्षमा आवश्यकताभन्दा बढी बनाइदिइरहनु भएको छ। जे जिम्मेवारी थियो त्योभन्दा बढी जिम्मेवारी लिएर चाहिँ यति धेरै फिल्म छ कि एउटा हाम्रो नेपाली फिल्म नेपाली फिल्मसँगै जुदाउनु पर्ने स्थिति छ डेटका कारणले। त्यति हामी माथि पुगिसकेका छौँ निर्माणमा पनि। तर सरकारको तर्फबाट हुनुपर्ने सहयोग अझै हामीले प्राप्त गर्न नसकेको हो कि हामी फड्को मारिरहेको छौँ एकातिर, फड्को मार्नु पर्ने छ, तर धेरै कुराहरू चाहिँ पछाडि योभन्दा पहिलाको कालमा राम्रो भएको हो कि अहिले त्यो हुन नसकेको हो कि भन्ने आभास पनि हुन्छ। किनकि पहिला पहिला नेपाल सरकारले त्यतिखेर सायद मलाई लाग्छ श्री 5को सरकार थियो, श्री 5को सरकारले 66% मनोरञ्जन करको रकम फिर्ता दिन्थ्यो निर्मातालाई, प्रकाशजी यहाँ साक्षी हुनुहुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हरेक निर्माता बाँच्थे, उनीहरूलाई फिल्म बनाउने हौसला मिल्थ्यो। तर आज त्यो छैन, त्यो सुविधा कटौती गरिएको छ। राम्रा भनिएकालाई ट्याक्स फ्री गरिदेऊ न भन्दा पनि गरिरहेको छैन सरकारले। कहिलेकाहीँ पुरस्कारको नाममा, अवार्डको नाममा केही नौटङ्की त गरिन्छ, तर त्यो सार्थक भइरहेको छैन। चलचित्र विकास बोर्डको काम के भएको छ भनेदेखि चाहिँ अवार्ड कार्यक्रमहरूलाई पैसा बाँड्ने। अब वास्तवमा यहाँ आज यो विषयमा कुनै एउटा सरकारी व्यक्ति यहाँ आउनुपर्ने थियो, सञ्चार मन्त्रालयको कुनै प्रतिनिधि हुनुपर्ने थियो। अब भुवन केसीजीलाई त हामी कसरी सरकारी मान्छे भन्नु, उहाँ त हाम्रो मान्छे हो। तथापि अब 2 वर्षसम्म उहाँले जुन जिम्मेवारी पाउनुभएको छ, यसर्थ आज हामी उहाँलाई हाम्रो मान्छे भन्दा पनि सरकारको मान्छेका रूपमा यहाँ निम्त्याएका छौँ र हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामी वास्तवमा कार्यक्रममा भन्छौँ क्या, न्यानो अभिवादन भन्छौँ। प्रचण्ड गर्मी भइरहेको हुन्छ, तराईमा एकदम मधेसमा पुरा लु चलिरहेको हुन्छ, अनि न्यानो अभिवादन भन्छौँ। तर आज वास्तवमा यहाँ चाहिँ न्यानो अभिवादन भइरहेको छ, चिसो चिसो हावा छ र तातो मौसममा छौँ अहिले हामी। र अब सरकारी मान्छे भइसकेपछि आज धेरै प्रश्नहरू उहाँतिरै तेर्सिन्छन् त्यस्तो लाग्छ मलाई, किनकि धेरै समस्याहरू छन्। धेरै हामीले अब तीन तीनचोटिसम्म ह्याट्रिक गर्ने हाम्रो निर्देशक हुनुहुन्छ सफलतामा, व्यापारमा कीर्तिमान, हामी त कीर्तिमानी निर्देशक पनि भन्छौँ दिपाजीलाई, दिपाजी हुनुहुन्छ। आकाशजीको लामो समयदेखि यति ठुलो योगदान छ यो क्षेत्रलाई। उहाँले त्यो प्रपोजल बनाएकै त्यो दस्तावेज तयार पार्ने हो भने पनि कैयौँ ग्रन्थ बन्छन् होला, त्यति धेरै उहाँले लेखेर बुझाइसक्नु भएको छ सम्बन्धित ठाउँमा, तर सुनवाई आजसम्म पनि भएको छैन। उहाँ त्यत्रो मेहनत गरेर एउटा दस्तावेज तयार गर्न कति मेहनत लाग्छ कार्यपत्र तयार गर्न, उहाँ त्यस्ता हजारौँ तयार गरेर सम्बन्धित मन्त्रालयहरूमा बुझाउनु भएको छ, तर कहीँबाट केही पहल भएको आजसम्म हामीले पाएका छैनौँ। केही कुराहरू हुन्छन् फेरि बिचमा रोकिन्छन्, जस्तै बक्स अफिसको कुरा आयो बिचमा त्यसै तुइयो त्यो पनि। अहिले हामीले के सुन्दैछौँ भनेदेखि चाहिँ हाम्रो कार्यक्रममा पनि त्यो बक्स अफिस रिपोर्ट बजाउन पाइँदैन अरे, सुनाउन पाइँदैन अरे। पहिला त्यही बक्स अफिसका लागि हामी मर्यत्य गऱ्यौँ, आज त्यही बक्स अफिस फेरि घाँडो भएको छ। त्यस कारणले यस्ता यस्ता कुराहरू आउँछन्, अदूरदर्शी निर्णय भन्छु क्या कतिपय कुराहरू चाहिँ म। र अब म आफ्नो धेरै भूमिका नबाँधिकन सिधै कार्यक्रममा प्रवेश गर्न चाहन्छु। र पहिलो प्रश्न भन्दा पनि समस्या, दिपाजीले यति धेरै चलचित्रहरू बनाइसक्नु भएको छ, लोभलाग्दो चलचित्र बनाउनु भएको छ, बक्स अफिस कलेक्सनमा पनि उच्च छ, कीर्तिमानी चलचित्र अहिले मैले उहाँलाई चाहिँ सबैभन्दा बढी के कुराले बिझाउँछ सरकारसँग, त्यो एकचोटि भनिदिनु पऱ्यो यहाँले।
You Prakash दाई, आज यो मिठो सिनेमा संवादमा आफ्नो कुराहरू राख्न मौका जुराइदिनु भएकोमा कास्कीका पत्रकार बन्धुहरू, स्पेसली अध्यक्षज्यू प्रभुजी र आज ड्यासमै भन्नु पर्यो, हामीले सानैदेखि नै मन पराएका हिरो जसलाई हामीले विकास बोर्डको अध्यक्षको रूपमा पाएका छौँ र आकाश दाई, जसले प्रकाश दाईले पनि भन्नुभयो धेरै कुरा दाईले यति धेरै जुटाउनु भएको छ। अहिले मैले आज बिहान हामी अन्नपूर्णको काखमा पनि गएर आयौँ, एकछिन यसो हेरेर आयौँ। त्यहाँ आउँदाखेरि उहाँले भन्नुभएको थियो कि यस्तो गरिरहेको छु म, यस्तो प्लानिङ गरिरहेको छु, तर खै त के गर्ने भनेर उहाँ आफै पनि टेन्सनमा हुनुहुन्थ्यो। र दाइले अहिले भन्नुभएको प्रश्नमा चाहिँ म के भन्न चाहन्छु भने सरकारले वास्तवमा भन्यो भने प्राथमिकतामै राखेको छैन नेपाली चलचित्रलाई। प्राथमिकतामा राख्नु पर्यो नि पहिला त। पहिला त चलचित्र भन्ने बित्तिकै यो रमाइलोको लागि हो। चलचित्र चाहिँ ए रमाइलो गरेँ, फिल्म बनाएँ, ल ओके, त्यति मात्रै होइन नि त। कतिजना मान्छे यसमा आबद्ध भएका छन्, प्राथमिकतामा राख्नु पर्दैन नेपाली चलचित्रलाई। अनि यस्तो हुन्छ, मन्त्रीहरू आउनुहुन्छ, दुई चारजना मन्त्रीहरू आउनुहुन्छ, एकदमै चाख राखे जस्तो देखाउनुहुन्छ हामीहरूलाई, एकदमै हामी सबै कुराहरू भनिरहेका हुन्छौँ, यस्तो गर्नु पर्यो उस्तो गर्नु पर्यो भनेर सबै भनिरहेका हुन्छौँ। र पछि त्यो मन्त्रीले त्यो कार्य कार्यान्वयन गर्नुभन्दा अगाडि नै उहाँ चिप्लिसक्नु भएको हुन्छ। भनेपछि हामीलाई प्राथमिकतामा राख्नु पर्यो। फर्स्ट कुरा मेरो त जोडै यही हुन्छ कि इन्डियामा, चाइनामा तपाईँ जानुहोस्, कलाकारहरू उभिने बित्तिकै उहाँहरूलाई त्यो कति ठुलो महसुस हुन्छ, फिल गराउन सक्छन् उहाँहरूले। तर हाम्रो नेपालमा चाहिँ सरकारले नै हामीलाई ध्यान दिएको छैन। मेरो चाहिँ दुखेसो नै त्यही नै छ। हामी काम गर्छौँ, कति अहिले दाइले भन्नुभयो कृतिमानी फिल्म बनायौँ, त्यो बनाउँदाखेरि पनि के लाग्छ भने जति हामीले सिकेका थियौँ त्यति नै गरेर फिल्म बनाएको हौँ। हाम्रो लागि सरकारले या बोर्डले विभिन्न ठाउँमा तालिमका कुराहरूदेखि लिएर विभिन्न ठाउँमा ल आज यस्तो खालको तालिम दिँदैछ। आज वास्तवमा भन्नु भने यो सिक्लेसमा पनि हाम्रो यो सिनेमा संवाद कार्यक्रम सँगसँगै दुई दिने तालिम कार्यक्रम, चाहे त्यो डाइरेक्सनको लागि होस्, चाहे त्यो स्क्रिप्टको लागि होस्, चाहे त्यो सिनेमेटोग्राफीको लागि होस्, त्यस्तो भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मलाई फिल हुन्छ। भनेपछि हामीलाई चाहिँ सबभन्दा पहिला कुरा त बजेटकै कुरा आउँछ। बजेटै त्यसरी निकासा भएको हुँदैन कि जसले गर्दाखेरि हामी खुम्चिन बाध्यता छौँ। त्यो बाध्यता केले गर्दा? प्राथमिकतामा नपरेको हुनाले। त्यस कारणले गर्दा फर्स्ट अफ अल चाहिँ प्राथमिकतामा नेपाली चलचित्रलाई राख्नुपर्छ भन्ने चाहिँ मेरो जोड हो।
ल यहीँ रोकेँ। उहाँको सबभन्दा गुदी कुरा के आयो भनेदेखि चाहिँ प्राथमिकतामा सरकारले राख्दैन। यो विषयमा भुवनजीसँग एकैछिन पछाडि प्रतिक्रिया लिनेछु। यस बिचमा आकाश मिश्र, अब तपाईँले यतिका धेरै, अघि पनि मैले भने, यति धेरै दस्तावेजहरू तयार गरेर, कार्यपत्र तयार गरेर, मन्त्रालय मन्त्रालय धाएर, विभिन्न विभागमा धाएर बुझाउनु भएको कथाहरू तपाईँले हामीलाई सुनाउनु भएको छ। त्यसको ल यो चाहिँ भयो है भन्ने कुरा आजसम्म मलाई लाग्छ उद्योगको रूपमा जुन विकास गर्ने कुरा थियो त्यो पनि त्यसमा पनि उहीँ धेरै अहोरात्र खटेको मैले पाएको थिएँ। तर आजसम्म पनि उद्योगको रूपमा जुन सरकारले पारित गर्नुपर्ने थियो त्यो पारित नगरेको अवस्था हो कि जस्तो मलाई त्यति ज्ञान छ। र ती कुराहरू जस्तै तपाईँको अलिकति अनुभव सुनाइदिनु पर्यो। यो बिचमा सिनेमा र सरकार भनिरहँदा तपाईँलाई के लाग्छ, सरकार कहाँ छ सिनेमामा?
धन्यवाद प्रकाशजी। सँगसँगै सम्पूर्ण यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद। जुन चलचित्र क्षेत्र र चाहिँ यस पर्यटन स्थल सिक्लेसको पनि प्रवर्धन होस् र चलचित्र उद्योगलाई कुन बाटोमा लाने भन्ने कुरा अब आदरणीय भुवन दाई हुनुहुन्छ, उहाँलाई अघि नै भनिसक्नुभयो सरकारको तर्फबाट भनेर। हामी सबैको यो निष्कर्ष उहाँको माध्यमबाट चलचित्र विकास बोर्ड हुँदै सम्बन्धित निकायमा पुगोस् भन्ने आशाका साथ सम्पूर्ण साथीहरूलाई एकचोटि धन्यवाद दिँदै प्रकाशजीको प्रश्नमा म के राख्न चाहन्छु भने सर्वप्रथम त के भइरहेछ भन्दाखेरि चलचित्र उद्योगलाई उद्योग मात्रै ठानेर यसलाई एउटा सशस्त्र माध्यमको रूपबाट नेपाल सरकारले अगाडि बढाउन सक्थ्यो यदि चाहेको खण्डमा। यसले इन्टरनेसनल स्तरसम्मको लागि लालायित प्रभावित पार्ने र राष्ट्रको प्रवर्धन र प्रमोसनको साथसाथै चलचित्र उद्योगबाट राम्रो रेभेन्यूको साथसाथै ट्याक्सको पनि राम्रो रिटर्न लिन सक्थ्यो नेपाल सरकारले, यदि हामी सबैले चाहेको कुरा त्यसलाई चाहिँ प्रवर्धनको रूपमा अगाडि बढाइदिएको खण्डमा। अघि तपाईँले भन्नुभयो, म सानो कुरा जोड्न चाहेँ। 2006मा 2006मा ट्राई गरेर 2007मा डिजिटल क्यामेरा एराइभल गरेर जुन नेगेटिभ सिस्टममा एउटा सिनेमा मैले शासन भन्ने सिनेमा बनाउँदाखेरि 35 लाख रुपियाँमा एउटा प्रिन्ट निस्किएको थियो, प्राविधिकको मात्रै कुरा गरेको। आज त्योभन्दा बेटर क्वालिटीको सिनेमा जम्मा 7 लाख रुपियाँकोमा निस्किन्छ होइन। 7 लाख रुपियाँ हामी त्योभन्दा बेटर सिनेमा डिजिटलाइज दिन सक्छौँ। त्यसको लागि कति कष्ट र व्यक्तिगत रूपमा हामीले गऱ्यौँ। त्यतिखेर राज्यसँग धेरै सपोर्ट माग्दाखेरि मैले पाएको थिइनँ। हलिउडसम्म म दुईचोटि आफै गएर क्लास लिएर त्यो प्रविधिले लिएर आएर रेडलाई मैले भित्राएपछि आज डिजिटलाइजमय भएको छ नेपाल फिल्म इन्डस्ट्री। त्यो तपाईँले पनि कुरा राखिसक्नुभयो। सर्वप्रथम नेपाल सरकारलाई मात्रै दोष दिँदाखेरि पनि कहाँनिर अप्ठ्यारो छ भन्दाखेरि फेरि म सरकारको तर्फबाट होइन, तर यथार्थ कुरा म बोल्न चाहन्छु। के छ भने कुनै पनि चिजको जबसम्म नीति ऐन र कानुन बन्दैन नि, त्यो कुरालाई जतिसुकै मन्त्रीज्यूहरू आएर उहाँहरूले ल भयो आजबाट भयो भनेर गए पनि त्यो हुँदैन। प्रत्यक्ष फर्किएर गएर कहाँ ठोकिन्छ भन्दाखेरि पेजमा, पानामा के लेखिएको छ भन्ने कुरा फर्किन्छ। त्यो फर्किँदाखेरि कहाँ ठोकिन्छ भन्दाखेरि त्यहाँ गएर ब्युरोक्राटसँग, सचिवज्यूहरूसित गएर ठोकिन्छ कि। अनि उहाँले के भन्नुहुन्छ, यो त मिल्दै मिल्दैन मन्त्रीज्यू भनेपछि ल भइहाल्यो छोड्दै हो भने चाहिँ यसरी तुइरहेको छ हामीले लिएर गएको चिजहरू। त्यसकारणले मैले कुनै पनि चिज लिएर जाँदाखेरि नेगेटिभ पोजिटिभ र मेरो तर्फबाट के हो र अपोजिसनले गर्नुपर्ने, अपोजिट साइडबाट हुनुपर्ने के हो, दुवै पक्ष लिएर गएर बुझाएको छु। प्रत्येक स्टेपमा कि यो चलचित्र उद्योगलाई माथि उठाउनको लागि ट्याक्स फ्रीका कुरा अघि तपाईँले गर्नुभयो, Nepal film industry almost tax free छ भन्ने हो भने, किन भन्दाखेरि भ्याट सरकारले तिर्ने हो, ए जनताले तिर्ने हो, जनताको भ्याट सरकारले लिने हो, त्यो भ्याट नेपाली चलचित्रलाई फिर्ता पनि आउने चिज हो। त्यसले गर्दाखेरि र अर्को भनेको तपाईँले लगानी गरेको कुल रकम राम्रोसँग देखाउन सक्नुभयो भने त्यो रकम फिर्ता भइसकेपछि मात्रै 25% इन्कम ट्याक्स तिर्ने हो। र कोभिडको बेलामा मेरै पहलमा गएर त्यो के भएको थियो भने 1%मा झरेको थियो, अहिले फेरि बढाएर 12.5%मा लगेको छ सरकारले। त्यो पनि तल ल्याउनु पर्छ, जुन मैले पेस गरेका पेपरहरूमा त्यो छ। अबको दिनमा मात्र के भन्न खोजेको भन्दाखेरि मुख्य कुरा त सिनेमाको लागि जुन 2076 सालमा राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा गयो। अब म सरकारसँग प्रवेश गरेँ, त्यसमा प्रवेश गर्यो, त्यसको लागि निकै नै तपाईँले भनिसक्नुभयो, मेरै पहलमा सम्पूर्ण फिल्म इन्डस्ट्रीको साथीहरूको सहयोग र उद्योग वाणिज्य महासङ्घको सहयोगले त्यो पार्लियामेन्टमा गयो। पार्लियामेन्टमा म गएँ सचिवज्यूको थ्रुबाट, उहाँले राखेर पठाइदिनु भयो, किनकि मैले उहाँलाई कन्भिन्स गर्न सकेँ। उहाँ गइसकेपछि मन्त्रीज्यू हुनुहुन्थ्यो, तत्कालीन मन्त्रीजी समथिङ यादव, मातृका प्रसाद यादवजी, उहाँले के भन्नुभयो, यो फिल्म इन्डस्ट्रीको बारेमा हामीले हालेकै थिएन, कसरी आयो भनेर पार्लियामेन्टमा उहाँले बोलिदिनु भयो। र त्यो चिज फेल भयो पार्लियामेन्टमा। पार्लियामेन्टमा फेल भयो भन्ने बित्तिकै मैले 4 घन्टामा म्यासेज पाएँ, ए तपाईँको कुरा फेल भयो भनेपछि। मैले भने मेरो एक्लै लगेको त होइन नि, सिङ्गो फिल्म इन्डस्ट्रीको कुरा लगेको हो भनेर। त्यसपछि मैले पहल गरेँ, what next भनेपछि पार्लियामेन्टको समिति हुँदो रहेछ, त्यो समितिको मार्फतबाट त्यसलाई पुनः ल्याउन पाइँदो रहेछ। त्यसपछि फेरि हामी दुई चारजना लागेर पार्लियामेन्टको समिति समक्ष लग्यौँ र त्यो चिजलाई पास गरेर अहिले 2076 सालमा राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा नेपाल फिल्म इन्डस्ट्रीलाई राख्यो। तर त्यो राखिसकेपछि त्यसपछिको बेनिफिट के त भन्दाखेरि अब त्यो उद्योगले राखेको कुरो हुनाले हामीले समक्ष इन्डस्ट्री मिलेर एक एक पोइन्टमा उद्योग मन्त्रालय अन्तर्गत पर्यटन उद्योगले पर्यटनलाई लेख्छ, पर्यटन फेरि उद्योगले अर्थलाई लेख्छ, उद्योगले सञ्चारलाई लेख्छ। हाम्रो समस्याको कुरा लिएर गएर उद्योगमा राख्यो भने तिनवटा मन्त्रालयलाई उसले समक्ष रूपमा पठाइदियो भने अनि पोइन्ट पोइन्टमा हामीले मागेको यो चिज भन्ने कुरा ऐनमा र कानुनमा, ऐन त बन्यो, अब चाहिँ कानुन र त्यसपछि नियमावलीमा बनेर आएको खण्डमा मात्रै बेनिफिट पाइन्छ। अहिलेसम्म बेनिफिट पाएको छैन हामीले। तर अघि तपाईँले भने जस्तै हो कि राज्यले के गरिरहेछ भन्दाखेरि सिनेमा क्षेत्रलाई यिनीहरूले त ट्याक्सै तिर्दैनन्, यिनीहरूबाट हामीलाई ट्याक्सै आउँदैन भन्ने दृष्टिकोणले हेरिरहेछ कि उसले यो हेरेको छैन कि सिनेमा भनेको एउटा यस्तो चिज हो, हाम्रो कला संस्कृति साहित्य वेशभूषा कल्चर पर्यटन क्षेत्र सबैको प्रवर्धन गरेर अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने चिज हो, यसलाई माथि बढाउनु पर्छ भनेर त्यो राज्यको या राज्यको त्यो निकायमा बस्ने व्यक्तिको कहिल्यै पनि आँखा खुलेको छैन। त्यस कारणले पटक पटक हाम्रो अभिभावक संस्था को हो त? चलचित्र विकास बोर्ड। चलचित्र विकास बोर्डको नाम के हो त भन्दाखेरि चलचित्रको विकास गर्ने बोर्ड हो। ओके, त्यो अनुसारको आज आदरणीय दाई यहाँ हुनुहुन्छ, मैले उहाँलाई मात्रै भन्दिनँ। 2024 वर्ष भयो, त्यो तत्कालीन म चलचित्र निर्देशक समाजको महासचिव थिएँ जब चलचित्र विकास बोर्ड गठन हुनुपर्छ भन्दाखेरि हामीले अहोरात खटेर खाना पनि नखाइकन कति भोकभोकै पनि हिँडेर त्यसमा लाग्यौँ कि, तर त्यसको बेनिफिट खोइ त? चलचित्र विकास बोर्डले एउटा भवन निर्माण गर्यो, आफ्नो विकास गर्यो, त्यसपछिको यो चिज भयो भनेर कुनै पनि पास्ट प्रेसिडेन्टहरूले आएर भनिदिउन् न कि यो चिज भयो भनेर, खोइ त? त्यस कारणले चलचित्र विकास बोर्डले समग्र फिल्म इन्डस्ट्रीको निर्माण, वितरण, प्रदर्शन, कलाकार, स्रष्टा, सर्जक, सङ्गीत सबैलाई समेटेर एक मुष्टमा अगाडि लगेर यो क्षेत्रको अब यसरी प्रवर्धन हुन्छ भन्ने कुरा चाहिँ चलचित्र विकासले बोर्डले एउटा प्रुफ गरिदियोस् भन्ने मलाई लागेको छ र समग्र फिल्म इन्डस्ट्रीको साथीहरूलाई लागेको छ। त्यो आशा मैले भुवन दाईबाट गरेको थिएँ। किन भन्दाखेरि भुवन दाई एउटा सुपरस्टार नायक हो र उहाँको फेस बिक्छ। उहाँलाई हामीले कुनै पनि मन्त्रालयमा या कुनै पनि सेक्टरमा उहाँ गइरहँदाखेरि को आएछ भन्दाखेरि भुवन केसी, अब अति लालायित हुन्थ्यो फोटो खिच्नको लागि। तर तत्काल हामीले त्यो सबै कुरा फिल्म इन्डस्ट्रीको साथीहरू एक हुन सकेको भए र उहाँको माध्यमबाट त्यो कुरा लिएर गएर पेस गर्न सकेको भए अगाडि बढ्थ्यो भन्ने मलाई लाग्यो। त्यसपछि अब लगभग लगभग भुवन दाईको 2 वर्ष हुन हुन लाग्यो, कहाँनिर रुमाल लिएछ विकास बोर्ड र किन अड्किरहेछ, यहाँ म पनि अलिकति प्रश्न चिन्ह यहाँ छ।
हस्, धेरै धेरै धन्यवाद। अब म भुवन केसीजीलाई माइक्रोफोन लिइदिन अनुरोध गर्दछु। र जस्तो कि आकाशजीले के भन्नुभयो भने कहाँ रुमलिरहेको छ विकास बोर्ड। जब तपाईँको नियुक्ति भयो हामी सबै खुसी भयौँ, तपाईँको स्वागत सम्मानमा हामी त्यहाँ पहिलो दिन गएको थियौँ र त्यो दिन पछाडि मैले टेक्दा पनि टेकिनँ फेरि, किनकि खै विकास बोर्ड भन्ने लाग्छ हामी सबैलाई। प्रत्येक हप्ता कार्यक्रम मार्फत मैले यति कुराहरू, यति समस्याहरू मैले त्यहाँ प्रस्तुत गरिरहेको हुन्छु, तर त्यो समस्याहरू आजसम्म विकास बोर्डले सम्बोधन गर्न सकिरहेको छैन। त्यही हो, कहाँ रुमलिएको छ क्या विकास बोर्ड, तपाईँले भनिदिनु पर्यो। कि तपाईँ एउटा अभिभावक आज यहाँ हुनुहुन्छ, हामी सबै सामु हुनुहुन्छ तपाईँ, र तपाईँसँग चाहिँ ठुलो आश थियो हाम्रो सबैको, तर त्यो आश पनि विगतका अध्यक्षहरूभन्दा झन् कमजोर देखिरहेछौँ।
Thank you Prakashji. सबभन्दा पहिला यस कार्यक्रमका आयोजक साथीहरू सबैलाई यति राम्रो कार्यक्रम, यति राम्रो हामीलाई बोलाएर सम्पन्न गर्नुभएको म हृदयबाट सबैप्रति आभारी छु। सिक्लेकका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बा आमा भाइ बहिनीहरूलाई हृदयबाट नमन गर्न चाहन्छु। सम्पूर्ण पत्रकार साथीहरू, एकदम इन्ट्रेस्टिङ आजको यो कार्यक्रम। यो कार्यक्रमको पश्चात एक्ज्याक्टली के चाहिँ प्रब्लम रहेछ भने केही न केही कुराहरू अवश्य थाहा नहुने नै छ। मेरो साथी प्रकाश सुवेदी वरिष्ठ पत्रकारज्यूले राख्नुभएको प्रश्न, कहाँ रुमल्लिरहेको छ त चलचित्र विकास बोर्ड आजसम्म? म प्रकाशजीलाई र सबै तपाईँहरूलाई भन्न चाहन्छु, सुरुमा प्रकाशजीले मलाई सम्बोधन गर्दा सरकारको मान्छे पनि भन्नुभएको छ। भन्नु त पर्यो नै, विकास बोर्डमा अध्यक्ष भएपछि म सरकारको मान्छे त एक प्रकारले हुँ नै, तर म सायद मलाई लाग्छ म 10 वर्षको उमेरदेखि म कलाकारीका क्षेत्रमा थिएँ। रेडियो नेपालको बाल कार्यक्रम हुँदै बाल गीत गाउँदै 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 त्यसपछि म रेडियो नेपालमै as a singer voice test pass गरेर रेडियो नेपालमा केही गीतहरू रेकर्ड गरेर as a singer, as a गायक कला क्षेत्रमा प्रवेश गर्दै गर्दै म चलचित्र क्षेत्रमा प्रवेश गरेको हुँ। यस हिसाबले मेरो यात्रा 50 वर्षभन्दा चलचित्र र कला क्षेत्रमा यो बाहेक जिन्दगीमा मैले अरू न केही देखेको छु, न केही जानेको छु, न केही बुझेको छु, न केही सोचेको छु, न केही सोच्नै सक्दिनँ। रगरगमा भन्छ नि, रगरगमा कला, कलाकारिता, नेपाली सिनेमा, नेपाली गीतले भरिपूर्ण। राति उठ्दा पनि सिनेमा देख्छु, बिहान उठ्दा पनि सिनेमा देख्छु, सुत्दा पनि सिनेमा, सपनामा पनि सिनेमा देख्छु। राम्रो लोकेसन देख्ने बित्तिकै कता क्यामेरा लगाउन पाए हुन्थ्यो लाग्छ, राम्रो लुगा लगाएको देख्ने बित्तिकै कता कसरी यसलाई पिक्चर। सो त्यस कारणले सरकारी मान्छे भन्नुभन्दा बढी म कलाकार भुवन केसी हुँ। सरकारी मान्छे केही दिनको लागि बन्न पुगेको मात्रै हो, त्यो पनि सरकारी मान्छे बन्न चाहेर आएको पनि होइन। त्यो ठाउँमा पुगेपछि मात्रै चलचित्रको विकास हुन्छ कि क्या हो? यही प्रश्न आज दिपा, प्रकाशजी, पूर्ण कलाकर्मीले हामी कहाँ छौँ, हाम्रो चलचित्र क्षेत्र कहाँ छ, हामी कहाँ पुग्न पर्ने थियो, हामी किन पुगिरहेको छैनौँ भन्ने प्रश्न सधैँ मैले पनि गरिराख्ने प्रश्न यही नै। सधैँ हाम्रो सिनेमाले कहाँ पुग्न पर्ने थियो, यो यसको कहाँनिर गएर अड्केको छ हाम्रो चलचित्र क्षेत्र। जब कि अघि आकाशले पनि भनिसक्यो, प्रकाशजीले पनि भनिसक्नु भएको छ, चलचित्र बिना म त भन्छु चलचित्र बिना र स्पोर्ट्स बिना राष्ट्र त चिनाउन सकिँदैन। राष्ट्रलाई चिनाउने सबभन्दा अहम भूमिका, देश चिनाउने भूमिका नै चलचित्र र स्पोर्ट्सले गर्छ। तर त्यही चलचित्र क्षेत्रमा सुरुमा लाग्दाखेरि म अन्ध्यारो गुफामा मैनबत्ती लिएर गुफाभित्र छिरेको थिएँ। त कहाँ जान लाग्यो यो क्षेत्रमा भनेर क्वेसन गर्थे। यो क्षेत्रमा लागेर तेरो बालबच्चा पनि तैँले भोलि पर्सि कसरी पाल्लास्, कहाँ पुग्लास्, गन्तव्य कहाँ हो भन्थे प्रकाशजी। तर म मात्र होइन, मेरा अग्रज दाजु दिदी र थोरै कलाकर्मीहरू थियौँ हामी। जहाँ पुगेका पुगेला, कहीँ त पुगेला भनेर गुफाभित्र छिरेको आज सिक्लेक्सम्म पुगिएछ। हो, त्यसमै आउँदैछु, त्यसको लागि नै भूमिका बनाइराखेको मैले। चलचित्र विकास बोर्ड कहाँ हरायो, के गरिरहेछ भन्ने कुरामा चाहिँ त्यही पत्ता लगाउन म विकास बोर्ड गएको थिएँ र विकास बोर्ड गएर पत्ता के लाग्यो त भने चलचित्र विकास बोर्ड सञ्चार मन्त्रालयभित्र हराएको रहेछ। कम टु the point, सर्टकटमा भन्ने हो भने चलचित्र विकास बोर्ड सञ्चार मन्त्रालयभित्र हराएको रहेछ।
खोज्नु भएन त?
योभन्दा अगाडि धेरै भन्दा अगाडिका अध्यक्षहरूले पनि खोज्ने प्रयास गर्नुभएको थियो। योभन्दा अगाडि मेरा अग्रज दाजुहरू, अध्यक्ष दाजुहरू पनि यही गर्न खोज्ने प्रयास गर्नुभएको थियो। तर अहिले पनि त्यहीँनिर दिएको छ। कुरा के त भने मैले अघि नै भने नि, अब विकास बोर्डले गर्न चाहने कुराहरू के के हुन्, के के गर्न सक्छ? चलचित्रलाई नेपाली चलचित्रलाई, फिल्म इन्डस्ट्रीलाई इन्टरनेसनलमा लग्ने अथवा यावत सारा समस्याहरूको समाधान यही छ। अघि आकाशजीले भनिसक्नु भयो कि चलचित्र ऐन, हाम्रो चलचित्र ऐन 26 सालको ऐन अहिलेसम्म चलिरहेछ। हामी कहाँ पुगिसक्यौँ? म चलचित्र, म भनी त मैले सिनेमा हेर्दाखेरि मैले ब्ल्याक एन्ड व्हाइटको जमानामा सिनेमा हेर्थेँ भने अहिले हामी डिजिटलमा आइसक्यौँ, तैपनि हामी त्यही ऐनमा चलचित्र बनाइराखेका छौँ, चलचित्रको ऐनमा चलिराखेका छौँ भने यो ऐन किन पास भइरहेको छैन? यही ऐन पास गर्नको लागि नै अरू चलचित्रकर्मीहरू पनि विकास बोर्डमा जानुभएको होला। म पनि त्यही ऐन पास गर्न गएको थिएँ, कोसिस गरिरहेको छु, ऐन अहिलेसम्म पास भएको छैन। यो ऐन पास नहुँदाखेरि हामीले चाहेका यावत समस्याका कुराहरू पनि हामीले केही पनि गर्न अगाडि बढ्न सकेनौँ र कुनै समस्याको पनि नसकेको कारणले सर्टकटमा भन्ने हो भने जबसम्म चलचित्र ऐन, चलचित्र विकास बोर्ड स्वायत्त हुँदैन, स्वायत्त संस्था हुँदैन, सञ्चार मन्त्रालयको अन्डरमा जबसम्म चलचित्र विकास बोर्ड रहिरहन्छ तबसम्म राष्ट्रिय चलचित्र र राष्ट्रिय चलचित्रकर्मीको विकास हुन्न भन्ने मेरो ठम्याइ छ।
अब यसै बिचमा यहाँलाई मैले फेरि प्रतिप्रश्न गरेँ, जस्तो कि यहाँ जब विकास बोर्डमा जानुभएको थियो त्यतिखेर के भन्नुभएको थियो भने, हेर्नुहोस् प्रकाशजी, म जान्छु, म गएर बुझ्छु, मलाई धेरै कुरा थाहा छ, यदि मैले त्यहाँ गएर चाहेको कुरा चलचित्र क्षेत्रको बृहत्तर विकास गर्ने कुरामा चाहिँ अलिकति पनि सरकार चुक्ने भए देखियो या मैले केही गर्न नसक्ने भए जस्तो लाग्यो भने म 6 महिना पनि बस्दिनँ, राजीनामा दिएर निस्किन्छु भन्नुहुन्थ्यो। यतिका दिन भइसक्यो, कुर्सीमा टाँसिएको टाँसिए हुनुहुन्छ, काम केही भएको छैन।
अफकोर्स चलचित्र विकास बोर्डमा यदि कसैले आज गएर मेरो सट्टामा आज कोही गएर कसैले पनि कुनै पनि चलचित्रकर्मीले एक वर्षभित्रमा या सर्टेन टाइमभित्रमा चलचित्र विकास बोर्डको स्वायत्त बनाउन ल म सक्छु, म चाहिँ म सक्छु भनेर हात उठाएर हुन्छ भने अहिले म राजीनामा दिएर उहाँलाई निम्ताउनलाई भित्राउनलाई कोसिस गर्नेछु। तर अहिलेसम्म नदिएको प्रकाशजीको भनाइअनुसार चाहिँ के त भने त्यहाँ गइसकेपछि त्यहाँका कतिवटा कुराहरू मैले देखेँ, तर त्यहाँ गइसकेपछि त्यहाँका कति गर्न सक्ने चिज नगर त्यो भद्रगोललाई मिलाउँदा मिलाउँदै अहिले हामीले त्यसलाई ऐनलाई अब अहिले एउटा चाहिँ हामीले पोजिटिभली के लिनुपर्छ भने अहिले सूचना तथा सञ्चार मन्त्री रेखा शर्माज्यूको मैले यहाँ तारिफ गर्नै पर्छ, किनभने उहाँले
Hello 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 check.
Hello hello तपाईँहरूको समस्या यो ऐनको बारेमा यो चलचित्र विधेयकलाई म यथाशीघ्र चाँडोभन्दा चाँडो, किनभने यसलाई पास गर्नमा म लाग्छु, म आफै पनि लाग्छु भनेर उहाँले जुन प्रकारले हामी सबैलाई आश्वासन दिनुभएको छ, एक प्रकारले अब हामीले विश्वास गर्नै पर्यो र विश्वास गरेर हेरौँ एकपल्ट र त्यसपल्ट होइन यसै कारणले यो ऐन पास गर्न सकिन्छ कि मेरो कार्य अवधिमा ऐन पास गर्न सकिन्छ कि कोसिस गरौँ। कोसिसै नगरी त फेरि हामी कहाँ पुग्लाम र।
हेलो हेलो, यस्तो छ, ठिक छ, विश्वास गर्ने हो, विश्वास गरेरै यति बेलसम्म हामीले पर्खेको पनि हो। तपाईँले भर्खरै के भन्नुभयो भनेदेखि चाहिँ ल कोही पनि कुनै चलचित्रकर्मी आएर हात उठाउँछ र म गर्छु समस्याको समाधान भन्छ भने म अहिले छोड्न तयार छु भन्ने हुनुहुन्छ नि। त्यही त, भनेर गर्न सक्छ भने म अहिले छोड्छु भन्ने हुनुहुन्छ होइन? आखिर नहुने रहेछ नि त। तपाईँले के भन्नुहुन्छ, कोही आएर गर्न सक्छ भनेर हात उठाउँछ म छोड्छु भन्दाखेरि त्यो नहुने चिज रहेछ। नहुने चिजमा किन बसिरहनुहुन्छ त त्यसमा अब तपाईँ?
त्यसै कारण अब हामीले अन्तिम प्रयास गरिरहेको छौँ। अब कुनै चिज हुँदै हुँदैन भनेर माया मारेर छोड्नु सट्टा प्रयास अन्तिम अवसरसम्म प्रयास गर्नको लागि चाहिँ यो ऐन पास गर्नको लागि र मेरो त्यहाँ बसाइबाट केही न केही उपलब्धि हुन्छ भनेर कोसिस गरेको हो। र अब चाहिँ हामी अलिकति आशावादी छौँ, सायद हुन्छ कि भनेर, र त्यसको लागि यो अन्तिम ट्राईको लागि हामी बसिराखेको that's all, नभए केही कारणले होइन, त्यहाँ कुनै जागिर खानलाई बसिराखेको म होइन,
हजुर ल धन्यवाद। पक्कै पनि हामीले पनि त्यो जागिर खानालाई।
जागिर खानुपर्ने छैन।
अब म एक एकवटा प्रश्न दिपाजी र आकाशजीतिर जान्छु, त्यस पछाडि एकैचोटि फ्लोरतिर पनि जान्छु है म। अब दिपाजी एकचोटि माइक्रोफोन लिनुहोस् त। जस्तो नि भुवन केसीजी चलचित्र विकास बोर्डको अध्यक्ष भएर जाँदाखेरि तपाईँ पनि धेरै खुसी हुनुभएको थियो, तपाईँले स्वागत गर्नुभएको थियो, सम्मान गर्नुभएको थियो त्यो कुराको होइन। त्यसपछि आजसम्म आइपुग्दाखेरि अघि नै यत्र यावत समस्याहरू आए। अब भुवनजी स्वयं अध्यक्षले भन्नुभयो कि कोही आउँछ भने म छोड्न तयार छु भन्दै हुनुहुन्छ, भनेपछि गर्न नसकिने रहेछ भन्ने कुराहरू भइरहेको छ। चलचित्र विकास बोर्ड तपाईँलाई चाहिँ नेपाली चलचित्रको बृहत्तर विकास गर्ने उद्देश्यले बनाए जस्तो लाग्छ कि विदेशी चलचित्रको? तपाईँले के बुझ्नु भएको छ?
सबैभन्दा पहिला त भुवन दाईको कुरामै जान्छु म। कोही काम गर्न सक्छ भने दाईलाई कसले रोकिरहेछ? या कुनै सङ्घ संस्थाहरू सबैजना लिएर गएर दबाब पो नपुगेको हो कि, त्यो पनि हुनसक्छ नि त दाई, होइन? अध्यक्षज्यूलाई म त्यो पनि भन्न चाहन्छु कि म काम गर्न खोजिरहेको छु तर मलाई दिइरहेको छैनन् भनेपछि त कहाँ अड्किनु भएको छ दाई? हामी छौँ नि त त्यसको लागि।
यसमा चाहिँ दिपा यस्तो लागिरहेछ मलाई कि हामी चलचित्रकर्मीले पनि जब हामी चलचित्रकर्मी सबै चलचित्रकर्मीहरूलाई म हेर्छु कहिलेकाहीँ, जब हामीलाई आफूलाई समस्या पर्छ, आफ्नो सिनेमा जब चल्छ, आफ्नो सिनेमाले जब सिनेमा हल पाउँदैन, आफ्नो सिनेमाको बक्स अफिसमा कति पैसा उठेको छ, जब त्यहाँ आफू ठगिरहेको महसुस हुन्छ, त्यति बेला हामी पर्सन एक एकजना पर्सन आज कलाकार निर्माता हामी रुँदै कराउँदै आवाज उठाउँदै हिँड्छौँ।
हजुर,
तर सम्पूर्ण कला, यो समस्या आज मलाई पर्यो, भोलि उसलाई पनि पर्छ, अर्को निर्मातालाई पर्छ, अर्को कलाकारलाई पर्छ भनेर हामी एकजुट भएर हामीले त्यो आवाज सायद बुलन्द गर्न सकिराखेका छैनौँ। यदि हामी सबै चलचित्रकर्मीहरू एकजुट भएर हामीले यो आवाज बुलन्द गरेर सरकारमा पुर्याउन सक्यौँ भने अवश्य हाम्रो जित हुन्छ। तर यसको लागि हामी चलचित्रकर्मी एकजुट हुनुपर्ने चाहिँ मैले फिल महसुस गरेको छु। दिपा,
मलाई पनि त्यस्तै लागिरहेछ दाइ, किनभने एकजुट नभएकै हो, म यो पनि देखिन्छ। त्यो एकजुट गराउनको लागि तपाईँले अब धेरैजना मान्छे होइन, धेरैजना मान्छेमा धेरै कुरा बाँडिन्छ। कोर पर्सन एउटा 10 जनाको टोली या केही टोली लिएर तपाईँले ल मलाई यस्तो भइरहेछ, काम गर्न दिइरहेको छैन, हस्तक्षेप भइरहेछ विकास बोर्डमा, ल तिमीहरू सबैले मलाई साथ देऊ है भनेर हामी मन्त्रालयमा गएर हामी युद्ध गर्न रेडी छौँ नि दाइ तपाईँको लागि, होइन?
thank you. हो, यही जोस हुनु पर्यो।
यो यस्तो पात्र जसले नेपाली चलचित्र क्षेत्रलाई एउटा खम्बाको रूपमा उभ्याएको छौँ हामीले भुवन केसी दाईलाई।
हो,
भुवन केसी दाई उभिने बित्तिकै नेपाली चलचित्र उभिन्छ भनेपछि यस्तो मान्छे जाँदाखेरि त भएको छैन भने अरू मान्छे आयो भनेर भन्ने हुन। यहाँ पात्र परिवर्तनले हुँदैन क्या दाई, पात्र परिवर्तनले हुँदैन। अस्ति अघि भर्खर भन्नुभयो चलचित्र एनका 2026 को एनका नै अहिले हामीले लागू गरिरहेछौँ। एनबाट होला सजिलो होला हामीलाई फिल्म के अरे प्रदर्शन गर्न सजिलो होला, दर्ता गर्न सजिलो होला, सबै कुरा गर्न सजिलो होला। तर सबैभन्दा मजबुत कुरा चाहिँ फिल्म अहिले कति बनिरहेछ र कति चलिरहेछन् भन्ने कुरा पनि विशेष हुन जान्छ क्या। विधेयक बन्ला या ऐन बन्ला, नियम बन्ला, यो चाहिँ कागजी रूपले सजिलो हुन कुरा मात्रै हो। तर फिल्म नै राम्रो बनाएर फिल्म नै एकादि एक पुरै बबाल फिल्महरू नेपाली चलचित्रले चाहिँ अरू सबै फिल्मलाई विस्थापित गरिरहेछ है भनेर भन्नको लागि त विकास बोर्ड जस्तो एउटा संस्थाले चाहिँ त्यस्तालाई उत्पादन गर्नेतिर लाग्ने हो कि। अघि भर्खर एउटा दाइले कुरा पनि गर्नुभएको थियो, अवार्डको कुरा गर्नुभएको थियो। म त के भन्छु भने विकास बोर्डले अवार्ड गर्ने नै होइन। नराम्रो बिच राम्रो छान्ने अरू धेरै सङ्घ संस्थाहरू छन्। राम्रै राम्रो बीच उभ्याउन सिकाउन, सबैलाई तालिम दिउँ न, सबै चलचित्रकर्मीलाई ल विकास बोर्डमा आज दिपक राजगिरी कहाँ गइरहेछ तालिम लिनलाई, निश्चल बस्नेत कहाँ गइरहेछ, दिपेन्द्र के खनाल कहाँ गइरहेछ भनेर त्यो एउटा हामीले त्यो एउटा गर्व हुने कुरा त गर्नु पर्यो नि। त्यहाँ टिक्ने नटिक्ने भनेको अर्कै कुरा हो दाइ। पहिला सुरु त फिल्म नै राम्रो बनाउन कोसिसको लागि विकास बोर्डले पहल गर्नु जरुरी छ। अघि तपाईँले भन्नुभयो यो के अरे विदेशी चलचित्रबाट नै इस्टाब्लिस भएर नै अगाडि बढेको हो, त्यो गर्दा गर्दै त नुनको सोचो त गर्नै पर्छ कहिलेकाहीँ। तर अहिले हामीले चाहिँ विधेयक, ऐन, नियम कानुन भन्ने कुरा चाहिँ त्यो किताबी गर्न सजिलो होला, दाइलाई काम गर्न सजिलो होला। तर म अझै पनि भन्छु कि नेपाली चलचित्रलाई उँभो लगाउनको लागि त्यो कुरा हामीलाई चाहिरहेको क्या, नेपाली चलचित्र राम्रो चाहिरहेको। आज एका दुई दुई मेरो फिल्मले कीर्तिमानी घोषणा गर्यो अरे, त्यसरी उद्योग चल्छ र चल्दैन नि त। म जस्तै 10वटा 15वटा फिल्मले यसरी नै गरोस् न, अनि पो त नेपाली चलचित्र आहा ल आज यो बहस, यस्तो बहसको कुरै हुँदैन, यसरी सिनेमा संवाद भन्ने कार्यक्रमै हुँदैन। किनभने अहिले हामी के कुरा गर्छौँ, ल अब प्रोडक्टिभ काम गरौँ, हामीले यो मान्छेहरूलाई यहाँ पठाउँ, यो हलिउडका मान्छेहरूलाई यहाँ लिएर आएर हामीले तालिम दिउँ, तालिमको लागि उहाँहरूलाई हामी आह्वान गरौँ भन्ने खालका कुराहरू पनि उन आउँथ्यो होला। तर अहिले चाहिँ हामी किताबको वरिपरि, नियमको वरिपरि मात्रै घुमिरहेछौँ जस्तो लाग्छ मलाई। Thank you.
Exactly दिपाको कुरामा एकदमै एकदमै म यसमा समर्थन छु। 100% तिमीले राम्रो कुरा गर्यौ। जस यो हो, डेफिनेटली जसरी विकास बोर्डले योभन्दा अगाडिदेखि पनि कलाकर्मीहरूलाई पुरस्कार दिने, सम्मान गर्ने कार्यक्रम थियो, त्यसलाई हामीले निरन्तरता दिएका मात्रै हौँ। मैले पनि त्यसलाई निरन्तरता दिएको मात्रै हुँ। पुराना राम्रा चिजहरूलाई मैले पनि निरन्तरता दिएका हुँ, पुराना नराम्रा चिजहरूलाई यसलाई हटाउन कोसिस गरेको हुँ। डेफिनेटली मेरो पनि माग नेपाली चलचित्रको विकासको लागि दक्ष जनशक्ति हामी पैदा गर्न सकौँ, हाम्रा टेक्निसियन्सहरूलाई राम्रा ट्रेनिङहरू दिन सकौँ, हाम्रा ट्रेनिङमा पठाउन सकौँ। यस सबै यावत चिजहरू नगरिकन नेपाली चलचित्रको राम्रो विकास गर्न सकिँदैन। विकास बोर्डले खासमा गर्नुपर्ने चिजहरू यिनै हुन् र विकास बोर्डले खास गरी नेपाली चलचित्रलाई संसारभरि फैलाउनका लागि विदेशका संसारका चलचित्र नेपालमा चल्ने, नेपालको चलचित्र विदेशमा किन नचल्ने, चल्ने वातावरण अवधारणा बनाउनलाई विकास बोर्डमा जानुपर्ने हो। यो सबै चिज गरेर विकास बोर्डले यो अवधारणा बनाएर मन्त्रालयलाई दिने हो अनि मन्त्रालयले अगाडि पुस गर्ने हो। तर बिचमा अघि आकाशले भने जस्तै सबै कुरा के भन्छ कि विकास बोर्डले चाहिरहेको छ, तर अधिकार विकास बोर्डसँग यी सबै अधिकारहरू सम्पन्न नभएका कारणले केही पनि कुराहरू विकास बोर्डमा त्यहाँ जाँदाखेरि चाहिँ केही कुराहरू नभइराखेका वातावरण छ। अब यी सबै चिजहरूलाई चाहिँ नि यसको समाधानमा चाहिँ अघि दिपाले भने जस्तै अब हामी सम्पूर्ण कलाकर्मी एकजुट नभइकन जस्तै गएर हामीले यसमा ढकढकाउनु पर्यो, आवाज गर्नु पर्यो, आफ्नो अधिकार खोसेर लिनु पर्यो, हामी एकजुट हुनु पर्यो। तपाईँहरू सबैजना कलाकर्मी आउनुहोस्। म विकास बोर्ड अध्यक्ष मात्रै होइन, म कलाकार पनि भएको हुनाले त्यो तपाईँहरूको संलग्नतामा म पनि साथ भएर हामी एकजुट भएर अगाडि भएर हाम्रो अधिकार लियौँ भन्ने म चाहन्छु।
म रेडी छु दाइ,
ओके,
यस्तो छ।
तपाईँसँग आउन रेडी छु।
अब मेरो प्रश्न एउटा थियो, विषयान्तर गयो क्या यो कुरा चाहिँ होइन। मैले एउटा प्रश्न गरेको थिएँ, कता कता कुरा। अब चलचित्रसँग सम्बन्धित कुराहरू त भुवनजीलाई हामीलाई भन्दा बढी थाहा छ नि, उहाँलाई प्रश्न गर्ने कुरै होइन नि यो त होइन। मैले भन्न खोजेको चाहिँ के थियो भने चलचित्र विकास बोर्ड जुन गठन भएको छ त्यो विकास बोर्डले नेपाली चलचित्रको बृहत्तर विकासमा योजनाहरू बनाउँछ, विकासका लागि सबै बाटाहरू खोल्छ कि विदेशी चलचित्र मात्रै यसलाई के अरे पक्षपोषण गर्छ? यो थियो प्रश्न चाहिँ, यो विषयान्तर गयो। अब सिधै मैले तपाईँलाई भने, किनकि यति धेरै फिल्महरू बन्छन्, नेपाली चलचित्र अघि सुरुमा पनि भने मैले 100को सङ्ख्याको हाराहारीमा हाम्रो फिल्म
प्रकाशजीको क्वेसनको सर्टकटमा मैले आन्सर दिनुपर्दा चलचित्र विकास बोर्डले राष्ट्रिय चलचित्र, राष्ट्रिय चलचित्रकर्मीको हितमा अगाडि बढ्नुपर्ने हो, पर्ने थियो, तर अहिलेसम्म गर्नु सकेको छैन, गर्नु सकेको छैन र
हो, तर होइन कुरै यही छ क्या, गर्न सकेको छैन भन्नुहुन्छ
छैन, यसमा कुनै गर्न सकेको छैन।
किन
तर गर्नु नसकेको कारण नै मैले तपाईँलाई अघि भनिनि नि, यसमा धेरै चिजहरू छन् है, त सिधै भन्नुपर्दा गर्नु सकिराखेको छैन र म चाहिँ प्रयासमा छु गर्नुलाई बस।
भयो? अब यस्तो छ, जस्तै अब भुवन केसीजी जब अध्यक्ष भएर जानुभयो, अघि पनि भने एकदम हामी खुसी भयौँ, अब चाहिँ केही हुन्छ भन्ने आश थियो होइन। जसरी यो नयाँ नेपाल बनाउँछु भनेर जसरी सरकारहरू आए नि, कति ठुलो आश थियो, 2/3 बहुमत दिएर जिताएकै हो सबै, अहिले लथालिङ्ग पारे नै घर होइन। त्यस्तै यहाँ के भइरहेको छ भने भुवनजीसँग त्यत्रो ठुलो आश थियो हामी सबैलाई, तर उहाँले पनि उहाँ जस्तो बुझेको कर्मी, उहाँ त यस्तो राम्रो मेकर, नेपाली चलचित्रको ऊ बेला म लगभग यो पत्र यो प्रिन्ट मिडिया छोडेर जब टिभीमा जाँदै थिएँ त्यतिखेर एउटा मात्रै माध्यम के थियो भने गीताञ्जलीमा गीत बजाएपछि नेपाली फिल्मको प्रचार हुन्छ भन्ने हामीलाई लाग्थ्यो क्या होइन, गीत मात्रै बजाउँथ्यौँ। एक्लो यस्तो मान्छे भुवन केसीजी, उहाँले करोडपति नेपाली बाबु बनाइरहँदाखेरि हरेक पोल पोलमा चाहिँ उहाँले आफ्नो पोस्टर कहाँबाट स्वीकृति लिएर आउनुभएको थाहा थिएन, हरेक पोल पोलमा उहाँको पोस्टर देखिन्थ्यो क्या त्यतिखेर। पब्लिसिटीमा एक प्रकारको क्रान्ति ल्याइदिनु भयो। अनि हरेक चलचित्र कर्मीहरूलाई पनि पब्लिसिटी यसरी गर्नुपर्ने रहेछ, टेलिभिजनमा प्रोमो बनाउनु पर्ने रहेछ भन्ने अवधारणा पनि उहाँले ल्याइदिएको हो। भनेपछि त्यस्तो व्यक्ति अहिले गएर त्यहाँ गएर एकदमै अब प्याराडाइसिस हुनुभएको छ। उहाँ त 2 वर्षसम्म उहाँ जानुभयो, हामीलाई घाटा भयो, एउटा राम्रो मेकर हामीले गुमाइरहेको छौँ। त्यति राम्रो मेकर उहाँ गएर थन्किनु भएको छ, कुर्सीमा टाँसेर घुम्नुहुन्छ, जबकि वास्तु देखाएर जानुभएको उहाँ हो कि होइन भन्नुहोस् त? वास्तु पूजा गराएर त्यो पहिला कुर्सी घुमाई घुमाई उहाँ बस्नु भएको हो, उहाँले उहाँ आफ्नो को लिएर जानुभएको थियो। ल आकाशजीलाई म यही पेरिफेरीमा बसेर चाहिँ म भुवनजीलाई लक्षित गरेर केही प्रश्नहरू, तपाईँका मनभित्रका प्रश्नहरू गरिदिन अनुरोध गर्दछु।
धेरै कुराहरू आयो, मैले पनि सुन्ने मौका पाएँ। यो चिज के छ भन्दा नि म चाहिँ नि दुवै पक्षलाई हेरेर बोल्छु जहिले पनि, के हुने कुरा मात्रै बोल्नुपर्छ। उहाँले भन्नुभएको 2026 सालको ऐन चलिरहेछ, श्री 5को सरकारको बेलाको ऐन हो, ठिक हो, त्यो चलिरहेछ। त्यति गर्दा त हामी इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरूले फिल्म इन्डस्ट्रीलाई यहाँसम्म ल्यायौँ भने राज्यको दायित्व कहाँ छ त? हो, मैले खोजेको के हो भन्दाखेरि भुवन दाईलाई जब हामीले आशा गरेको थियौँ, उहाँलाई बोर्डसम्म पठाइसकेपछि 6 महिना उहाँले जम्मा स्टडी मात्रै गर्नु पर्थ्यो। 6 महिना चाहिँ के छ भनेर कागजी स्टडी गर्नु पर्थ्यो। 6 महिना स्टडी गरिसकेपछि यो यो पोइन्टले रोक्दो रहेछ यो गर्नको लागि। फेरि नेपालमा के छ भन्दाखेरि जबसम्म ऐन कानुन छैन भने जतिसुकै पास गरेर लिएर गए पनि त्यो पाटोतिर जानै दिन्न क्या। यति नम्बर बुदाको यो बुदाले रोक्यो भनेपछि सिद्धियो क्या। त्यो कुरा नि हामीले अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, किनकि गरेर मात्रै गर्छु भनेर मात्रै हुँदैन। त्यहाँनिर रोकिएको थियो। तर मलाई के आशा थियो भने दाइले गएर त्यो स्टडी गर्नुहुन्छ र त्यसैको साथसाथै मलाई बोलाउनु भयो। त्यसको साथसाथै दयाराम दाहाललाई नै बोलाएर हामीले अब आउने चलचित्र ऐन लेख्यौँ पनि। लेख्दाखेरि के लेखेछौँ हामीले भन्दाखेरि कम्प्लिट हिजोको 2026 साल र आजको 2080को डिस्टेन्स डिफरेन्स र अब के दिने फिल्म इन्डस्ट्रीलाई भन्ने कुरा लेखेछौँ। लेखिसकेपछि मैले भुवन दाईहरूलाई बुझाएर, त्यो बोर्डलाई बुझाएर हामीले अब यो चाहिँ सम्बन्धित सङ्घ संस्थाहरूलाई पठाइदिएर यही चिज पारित हुनुपर्छ है, कोसिस यो गर्नुहोला, कहीँ कानुनी भाषा मिलेन भने कानुन विज्ञ राखेर सच्याउनु होला, पठाउनुहोस् भनेर भनेको दाईहरूले सिधै पठाइदिनु भएछ। बोर्डबाट सिधै गइसकेपछि मन्त्रालयले के गर्यो भन्दा त अब हाम्रो ठुलो भाग खोसिने भयो भनेर देख्यो। एक त हामीले नम्बर वानमा विकास बोर्ड स्वायत्त लेखेका थियौँ, त्यसको साथसाथै हामीले सारा विकास बोर्डको अध्यक्ष पनि अहिले जस्तो बिगारेको सबै पार्टीले हो है, फेरि म उतातिर जान चाहन्न, जो पार्टीको सरकार आयो त्यसले आफ्नो पक्षको खोज्छ। भुवन दाई पनि चाहेर जानुभयो या नचाहिकन जानुभयो, नेपाली काङ्ग्रेसमा गएपछि मात्रै विकास बोर्डको अध्यक्ष बन्नुभयो। भनेपछि पार्टीगत व्यक्ति लाने अनि आफ्नो पक्षको मान्छे ल्याउने, आफ्नो पक्षको मान्छे मात्रै मिटिङमा राख्ने, यो सबैले गर्दाखेरि सिङ्गो फिल्म इन्डस्ट्रीको विकास चाहिँ हुँदै हुँदैन। यसलाई समग्र विज्ञ चाहिने ठाउँमा विज्ञ, होस्तेमा हैँसे गर्ने ठाउँमा होस्तेमा हैँसे गरेर न्युट्रल व्यक्तित्व लिएर अगाडि बढ्ने हो भने बल्ल फिल्म इन्डस्ट्री अगाडि बढ्छ। र यसमा अड्केको कुरा अब के छ भने त्यो ऐन गएर पस्यो विकास बोर्डबाट गएर मन्त्रालयमा गयो, मन्त्रालयले पुरा त्यसलाई काटछाँट गरेर अनि आफ्नै सरोकारमा राख्ने गरेर उसले चाहिँ लिएर आएर वेबसाइटमा हालिदियो। वेबसाइटमा राखिसकेपछि सबैले हेरेपछि यो त झन् फिल्म इन्डस्ट्रीलाई वस छ भनेपछि मसँग तत्कालीन हामीले ड्राफ्ट गरेको ड्राफ्ट थियो, त्यो ड्राफ्ट मैले सङ्घ संस्थालाई पठाएपछि फेरि त्यो माथि टेकेर अहिले नयाँ बनेको छ, त्यो ऐन फेरि आएर विकास बोर्डमा गइसकेको छ। अब मेरो आग्रह के हो भने अहिले मन्त्रीज्यू पनि पोजिटिभ हुनुहुन्छ, भुवन केसी दाई पनि पोजिटिभ हुनुहुन्छ, बोर्डमा आएका सारा सदस्य साथीहरू पनि चलचित्रकर्मीहरू पोजिटिभ हुनुहुन्छ र सिङ्गो फिल्म इन्डस्ट्रीले चाहिँ त्यही चाहिरहेको छ भने त्यो कहिलेसम्म सफल हुन्छ र नयाँ ऐन कहिलेबाट लागू हुन्छ, भुवन दाईले हामीलाई त्यो आश्वासनको क्लियर गरिदिनु पर्यो।
ल त्यो गरिदिइहाल्नुहोस् त पहिला,
यो अब हामीले अस्ति हामीले सबै निकायका सङ्घ संस्थाहरूसँग, हाम्रा सङ्घ संस्थाहरूसँग अन्तिम चाहिँ नि छलफल पनि टुङ्गाइसकेका छौँ।
क्लियर गरिदिइहाल्नु।
अब हामी बोर्ड मिटिङबाट तुरन्त नै अब यो नयाँ चाहिँ ऐन हामी मन्त्रालयमा बुझाउँछौँ र अब यसपालि हुन्छ भन्ने चाहिँ हामीले आशा र विश्वास लिएका छौँ। प्रकाशजी,
ल धन्यवाद। अब अघि भुवनजीले चाहिँ मैले काम गर्न सकिनँ भनेर हात उठाइसक्नु भएको छ, त्यस कारणले कार्यक्रम त त्यहीँ सकिसक्यो है। अब तैपनि हामीसँग अझै 26 मिनट टाइम बाँकी छ, मलाई साथीहरूले त्यही जानकारी दिनुभएको छ। र केही साथीहरू फ्लोरमा हुनुहुन्छ, फ्लोरमा साथीहरूलाई केही प्रश्नहरू छन् र लक्षित गरेर मैले यो प्रश्न फलानालाई गरेकै भनेर सिधै प्रश्न गर्न सक्नुहुन्छ। केही बेरको लागि म फ्लोर ओपन गर्दैछु। अब पहिलो प्रश्न हाम्रो पूर्व अध्यक्षज्यू।
म सहभागी पत्रकारको हिसाबले प्रश्न गर्न चाहन्छु। भुवन दाइले अघि भन्नुभयो म गर्दैछु, म श्रीराम सिग्देल है, अघि परिचय भइसकेको छ। वास्तवमा चाहिँ हामीले गर्न चाहेको के हो? नेपाली चलचित्र उद्योगको श्रीवृद्धिको लागि, यसको विकासको लागि हामीले गर्न चाहेको के हो त? हामीले यहाँ यो प्रश्न उठायौँ, उठाएनौँ? हामी यो गर्ने ऊ गर्ने मात्रै भनिरहेको छौँ। पहिलो प्रश्न भुवन दाइलाई नै। दोस्रो कुरा, विभिन्न निकायहरू छ चलचित्रको, निर्माता सङ्घ छ, चलचित्र विकास विभिन्न छ नि। अस्ति एकजना निर्माताज्यूले भन्नुभयो हामीले 50-50को अवधारणा पास गऱ्यौँ। चलचित्र प्रदर्शन हुन्छ नि जुन हलमा, त्यहाँ हिजो चाहिँ नि 35-65 थियो, आज चाहिँ हामीले 50-50 गऱ्यौँ, खर्च घटाएर 50-50 गऱ्यौँ। त्यो त उपलब्धि हो, त्यसमा भूमिका कस्तो रह्यो? अर्को कुरा, नेपाली चलचित्र निर्माण गर्दाखेरि चलचित्र विकास बोर्डले कस्तो खालको अनुदान र सहयोग गर्दै आएको छ? मेरो प्रश्न सबै आदरणीय भुवन दाइलाई।
हामीले नेपाली चलचित्रको हेलो, ठिक छ, पहिला उहाँको भनिहालौँ। हामीले चाहेको चाहिँ खासमा नेपाली चलचित्र राष्ट्रिय चलचित्र संसारभरि फैलोस्, जसरी भाषा अरू यसले हाम्रो चलचित्र संसारभरि फैलियो भने यसले हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो टुरिज्मलाई यसले धेरै प्रोत्साहन दिनेछ। र जसरी विदेशी चलचित्र हेरेर अहिले हामी चाहिँ नि विदेशी चलचित्र जस्तै फर इक्जाम्पल हामी हिन्दी चलचित्र हेरेर हामी हिन्दी बोल्छौँ, हिन्दी कल्चर हामी सिक्छौँ भने हाम्रो चलचित्र संसारभरि फैलाउन सक्यौँ भने हाम्रो भाषा विदेशीले बोल्छन्, विदेशी सुन्छन्, हाम्रो मौलिकता, हाम्रो संस्कृतिहरू विदेशीले बुझ्छन्। हाम्रो यस्तो सिक्लेक जस्तो चाहिँ ठाउँको टुरिज्महरूको ठाउँमा सुटिङ गरेको ठाउँ संसारभरि हेऱ्यो भने हाम्रो टुरिज्म बढ्छ। यसले गर्दाखेरि हाम्रा चलचित्रलाई विदेश फैलाउनको लागि सरकारले प्रायोरिटाइज गर्नु पर्यो। सरकारले यसका लागि उपायहरू, हामी उपायहरू दिन्छौँ, त्यसलाई सरकारले हामीले दिएको उपायलाई सरकारले मनन गर्न पर्यो, बुझ्न पर्यो। एउटा यो। अब अर्को चाहिँ तपाईँले जस्तो चाहिँ नि 50-50 चाहिँ नि प्रड्युसरहरूले पाउने भनेर भन्नुभयो। म त के भन्छु भने हाम्रो लडाइँ त खासमा के भने राष्ट्रिय चलचित्र आजको दिनमा नेपाली राष्ट्रिय चलचित्र चल्दाखेरि उसले सोजहरू पनि बढी पाओस्, सिनेमाको सोजहरू पनि राष्ट्रिय चलचित्रले अलि बढी पाओस् र राष्ट्रिय चलचित्रमा चाहिँ 50-50 मात्रै होइन, अझ मिल्छ भनेदेखि त किनभने प्रड्युसरहरूले त सिनेमा हेर्नुहोस् वर्षमा 2 वर्षमा घर खेत राखेर एउटा सिनेमा बनाउँछ। त्यो सिनेमा यदि डुब्यो भने प्रड्युसरहरूले बिचराहरू घरको र घाटको हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यसलाई 50-50 पनि होइन, अलि अझ बढी 60% मा राखेर नेपाली सिनेमालाई प्रायोरिटाइज, त्यसले गर्दा हरेकमा आफ्नो देशको सिनेमालाई अलिकति प्रायोरिटाइज गरौँ, त्यसलाई अलिकति के सुविधा सम्पन्न बनाऊ भन्ने मात्रै मेरो मान्यता हो।
हस्, धन्यवाद। अब चाहिँ के छ भने साथीहरूले नि पालै पालो प्रश्न गरिदिनु एकमुष्ट रूपमा, अनि एकमुष्ट रूपमा उहाँले उत्तर दिनुहुन्छ है त। ल पहिला उहाँ
नमस्कार, मेरो नाम विभु भूषाल, मेरो घर चाहिँ पर्वत जिल्ला फलेवास नगरपालिका।
परिचय सहित।
मेरो चाहिँ एकदम मेरो सिनेमा हेर्नु डेब्यू गरेको भनेको भुवन केसी दाईको सम्पत्ति भन्ने फिल्मबाट डेब्यू गरेँ।
सन्तान होला, सन्तान
सन्तान
सन्तान सन्तान।
जस उहाँ चाहिँ हिरो हुनुहुन्थ्यो भन्ने हिसाबले हेरेँ। मेरो क्वेसन चाहिँ उहाँहरूलाई भन्दा पनि म मेरो फेसिलिटेटरलाई, सहजकर्तालाई के हो भने नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष को हुनुपर्छ? चक्लेट हुनुपर्छ वा प्लानर? त्यति हो।
नमस्कार, म माधव बराल, म पत्रकार महासङ्घ काशीको सचिव। मेरो भुवन केसीज्यूलाई छ। तपाईँले अघि त्यहाँ कुरा गर्नुभयो चलचित्र विकास बोर्ड चाहिँ सञ्चार मन्त्रालयमै रुमलियो भनेर, तर रुमलिनुको कारण के रहेछन्? तपाईँको चलचित्र बोर्डको काम कर्तव्य अधिकारमा के के रहेछन् र तपाईँले काम गर्न पाउनु भएन र यो बुँदा सार्दा अथवा तपाईँले अघि भनेको प्रश्नमा स्वायत्त हुनुपर्छ भन्नेमा के के चाहिन्छ? तपाईँले यो अध्ययन गरेर चाहिँ भने जस्तो लागेन र तपाईँले के के बुँदामा चाहिँ यो चेन्ज गर्नुपर्ने रहेछ? र अघि चलचित्र ऐनको कुरा गर्नुभएको थियो, यो कुरा चाहिँ अडचन रहेछन् है। अनि अर्को कुरो ऐन र नियम हो कि व्यक्ति पनि अडचन छन्, यो कुरा तपाईँले अहिले यहाँ भन्नुभयो भने यति मैले जान्न चाहेको। हस्, धन्यवाद।
अरू कोही? समीरजी, अध्यक्षज्यू।
नमस्कार, म समीर बलामी। मेरो प्रश्न चाहिँ यतापट्टि दुईजनालाई दुईवटा र भुवन दाईलाई दुईवटा छ। हामी अहिले सिक्लेसमा कार्यक्रम गरिरहेछौँ। सिक्लेस जस्तै ग्रामीण भेगमा नेपाली चलचित्रको छायाङ्कन गर्नलाई सरकारले योजना किन बनाउँदैन अथवा फेसिलिटेट किन गर्दैन? त्यो खालको योजना बनाउन सक्छ कि सक्दैन, एउटा कुरा। दोस्रो कुरा, गाउँमा बसेका दर्शकहरूले पनि नेपाली सिनेमा हेर्न पाउने अधिकार छ। उहाँहरूको अधिकार, उहाँहरूको ग्रामीण भेगमा बसेका दर्शकहरूले पनि नेपाली सिनेमा हेर्न पाउने अधिकार छ। त्यो अधिकार चाहिँ वञ्चित भइराखेका छन् ग्रामीण भेगका दर्शकहरू। अहिलेका सिनेमा बजारहरू अथवा सिनेमा हलहरू चाहिँ सहर केन्द्रित छन्, पोखरा केन्द्रित छन् अथवा सहरहरू केन्द्रित छन्। गाउँका दर्शकलाई सिनेमा देखाउन अब प्लानिङ ल्याउँछ कि ल्याउँदैन सरकारले अथवा विकास बोर्डले? एउटा यो प्रश्न। अर्को प्रश्न, हामीले नेपाल सरकारले अथवा सरकारले सञ्चार मन्त्रालयले विकास बोर्डलाई केही गरेन, चलचित्र क्षेत्रलाई केही गरेन भनिरहेका छौँ। तर यो वर्ष लगभग 18 करोड बजेट दिएको छ, आन्तरिक र बाहिरी मन्त्रालयको गरेर 18 करोड बजेट आएको छ मैले बुझेसम्म। यो 7 महिना गइसक्यो आर्थिक वर्ष, साउनदेखि अहिलेको माघसम्म 7 महिना गइसकेको छ, 2% पनि खर्च गर्नुभएको छैन बोर्डले। जम्मा 40 लाखको हाराहारीमा खर्च भएको छ। अब 5 महिनामा 17 करोड खर्च कसरी हुनसक्छ? एकातिर बजेट दिएन भनिरहेछौँ सरकारले, अर्कोतिर बजेट खर्च भइराखेको छैन। यो प्रश्न एउटा। अब मैले निर्माता सङ्घका अध्यक्षज्यू र दिपादीलाई चलचित्रकर्मीको रूपमा, कलाकारको रूपमा, निर्माता निर्देशकको रूपमा एउटा प्रश्न के हो भने, हामीले जहिले पनि सरकारले सिनेमा बुझेन, सिनेमालाई इन्टरटेनमेन्टको रूपमा मात्र लियो भनिरहेछौँ। हामीले सरकारलाई सिनेमा कति बुझायौँ त? कतिवटा दस्तावेज लेख्यौँ, नीतिगत कुराहरू कतिवटा कार्यान्वयन गऱ्यौँ, कतिवटा मार्च पास गऱ्यौँ, कतिवटा आन्दोलन गऱ्यौँ, छ हामीसँग केही रेकर्ड? हामी सरकारलाई मात्र गाली गरिरहेछौँ। एउटा प्रश्न यो। दोस्रो कुरा चाहिँ नेपाली सिनेमाको बजार चाहिँ अभाव छ, बजार छैन भनिरहेछौँ। भुटानमा नेपालीको सङ्ख्या हजारौँको लाख, 8 लाखभन्दा बढी नेपाली भाषा बोल्ने मान्छेहरू भुटानमा छ। अब तपाईँको उत्तरी भारतमा नेपालीको सङ्ख्या उत्तिकै मात्रामा छ, थाइल्यान्डमा नेपालीको सङ्ख्या उत्तिकैमा छ, म्यानमारमा त नेपाली गाउँ नै छ सिङ्गो। र हामीले सरकारले बजारको व्यवस्थापन गरेछ भनेर कुर्ने कि चलचित्रकर्मीको तर्फबाट, निर्माताको तर्फबाट योजना बनाएर ल अब बजार खोज्न सरकारसँग हामी पनि तयार छौँ भनेर जाने त्यो खालको कार्यक्रम निर्माताले चलचित्रको तर्फबाट आउन सक्छ कि सक्दैन? यो चारवटा प्रश्न अहिलेको लागि मारे। प्रश्न एकैचोटि सबै मैले गरिरहँदा साथीहरूलाई पालो पुग्दैन, यति प्रश्न राखेँ मैले।
होइन, अब Floor यति नै, फ्लोर यति नै, अब उत्तर, किनकि टाइमै छैन अब।
हस्, thank you.
ल, सबैभन्दा पहिला चाहिँ अब यसो गर्नु, पर्यटनको कुराबाट आकाशजीबाट।
धन्यवाद समीरजी। मैले अलिकति नाम छुट्याएको थिएँ। यो जुन ऐनको रिड्राफ्टिङमा समीरजीको पनि अहम भूमिका छ र त्यसैमा जोडिएर यो चलचित्र पर्यटन पनि जोडिएर आएको छ। मैले चाहिँ के देखेको हो भन्दा नि, साँच्चै हो, तपाईँले जुन एनालाइसिस गर्नुभयो, मेरो रिसर्चमा पनि के निक्लिएको हो भन्दा नि, मैले चाहिँ 5 करोड जनसङ्ख्या नेपाली भाषी जनसङ्ख्या भेटाएको हो। मसँग एनआरएनको डाटा लिएर आएर त्यो चाहिँ रजिस्टर्ड मात्रै 5 करोड भए, नेपालमा 3 करोड र बाहिर 2 करोड गर्दाखेरि त्यो भेटाएँ। तर अहिले अर्को एनालाइसिस र केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 7 करोड नेपाली भाषी वर्ल्ड वाइडमा छन् भनेर रेकर्ड दिनुभएको छ। त्यसको फेरि मैले एउटा एनालाइसिसलाई काठमाडौँमा गर्न लगाएको छु र त्यो दस्तावेज लिएर गएर मैले बलिउडको ओटिटीलाई बुझाउँदैछु। त्यो ओटिटीलाई बुझाएर मैले के गर्न खोजेको भने तिमीहरूले र भारतको नेपाली आर्मी मात्रै त्यहाँ चाहिँ गोर्खा रेजिमेन्टमा मात्रै तपाईँको 46,000 आर्मी छन् भने तिनलाई समेत तिमीहरूले किन पछाडि पारेको, तिनको किन सम्मान नगरेको भनेर मैले एउटा दस्तावेज रेडी गरिरहेको छु। त्यो लिएर गएर ओटिटीलाई बुझाउँदैछु। त्यसपछि उनीहरूले त्यो भाषालाई सम्मान गरेर हाम्रो नेपालमा बन्ने सिनेमालाई पनि ओटिटी टार्गेट होस् र हाम्रा सिनेमाले बजार पाउन्, विश्वको बजार पाउन् ओटिटी मार्फत भनेर म त्यसमा लागिरहेको छु। र म सरी फेब्रुअरी फर्स्ट विक फेरि त्यो दस्तावेज लिएर मुम्बई जाँदैछु। र अर्को कुरा टुरिज्म जुन छ नि, सिनेमा टुरिज्मको लागि यति ठुलो बजार हुँदाहुँदै अस्ति भर्खर पनि गएर मैले बलिउडमा गएर त्यहाँको प्रड्युसर एसोसिएसनसँग नै मिटिङ गर्दाखेरि we are ready to shoot in all movie in the के अरे नेपाल भनेर उनीहरूले भने। तर अहिले त्यहाँको चाहिँ मोदी सरकारले के गरिदियो भन्दाखेरि आफ्नो प्रपर्टी र आफ्नो सम्पत्ति बाहिर नजाओस् भन्ने हिसाबले उसले चाहिँ प्रत्येक स्टेटमा भारतको स्टेटले सब्सिडिज घोषणा गरिदियो कि हामीसँगै सुहाउँदो लोकेसन हिमाल, गढवाल, के अरे सिक्किम विभिन्न ठाउँमा छ र प्रत्येक स्टेटले सब्सिडी दिएछ। तर हाम्रोमा के छ भन्दाखेरि एयरपोर्टबाट घुसेपछि भित्रिने बित्तिकै उनीहरूले समस्या झेल्न सुरु हुन्छ, कहाँ जाने, कहाँबाट पर्मिसन लिने, को ठाउँमा जाने। त्यति मात्रै नभएर त एउटा लाइजन अफिसर भन्ने सञ्चार मन्त्रालयको अन्तर्गत छ। त्यो के छ भन्दाखेरि छिर्ने बित्तिकै म पर डे $500, पर डे $700 भनेर उनीहरूले एनाउन्स गर्छन्। किन? त्यसको खोइ त तोकिएको यति पैसा उसले लिने भनेर। कोही सानो सानो बजेटको प्रोजेक्टहरू आयो भने पनि त्यसको पैसा देखेर तर्सिन्छ, उनीहरूलाई कति दिन सुट गर्नुपर्छ। त्यसपछि प्रत्येक निकायमा, प्रत्येक बोर्डरमा, प्रत्येक हामी प्रदेश र स्थानीय लेभलमा जाँदाखेरि सबै ठाउँमा पैसा तिर्नुपर्छ भनेर उनीहरू यहाँ छायाङ्कन गर्न आउनको लागि तर्सिरहेछन्। भर्खरकै हामीले दृश्यहरू पनि देख्यौँ कि नेपाल सिङ्गो अस्ट्रेलियामा बनाएर हलिउडको सिनेमा अस्ट्रेलियामा सुट भइरहेछ। त्यसले गर्दाखेरि नेपाल बनाएर सुट गर्यो तर पनि अस्ट्रेलियन गभर्मेन्टले हलिउडलाई सब्सिडी दिइरहेछ। Because of नेपालको हाम्रो प्रमोसन किन गरिनुहोस् भनेर प्रश्न समेत गरेन, ताकि त्यहाँ हलिउड या बलिउड आइदियोस् छायाङ्कन गर्न भन्ने कुरा थियो। तर हामीले त्यो कहिल्यै पनि सोच्न सकेनौँ। र नेपालमा के छ भन्दाखेरि त्यो छिर्ने बित्तिकै कसले कति कमाउने, मेरो भागमा के आउँछ भन्ने मात्रै छ। यो म नेताहरूलाई मात्रै भन्दिनँ, त्यहाँको चाहिँ जुन चाहिँ नि हाम्रो के भन्छ एउटा ब्युरोक्राट्स या ब्युरोक्राट्सकोबाट माथिबाट लिगलबाट नि त्यो चाहिँ एउटा संरक्षणलाई ह्यान्डल र कन्ट्रोल गर्न नसकेको कारणले एउटा रोकेको। सेकेन्डरी कुरा के छ भने नेपाली चलचित्र जब यो राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगमा गएपछि हामीले मागेको के हो भन्दाखेरि अहिले कृषि सरह र पर्यटन सरहको भएको छ। मैले भुवन दालाई यो प्रश्न गरेको थिएँ कि चाहिँ तपाईँले दाइ अब तपाईँ यसरी लाग्नुहोस् कि कमसेकम 4 अर्ब रुपियाँ तपाईँले बजेटमा नेपाली सिनेमाको लागि बजेट ल्याउन सक्नुपर्छ नेपाल सरकारबाट, किनकि तपाईँले त्यो पोइन्ट पाइसक्नु भएको छ। अनि मात्रै भने विदेशी सिनेमा लिएर आएर यहाँ चलाएर त्यसको ट्याक्स उठाएर फिल्म चलचित्र विकास बोर्ड चलाउँछु भन्ने जुन सपना मन्त्रालयले देखेको छ, जुन विकास बोर्डले देखेको छ, त्यो असफल हो, कहिल्यै पनि सफल हुँदैन। र त्यो पोइन्टमा हामीले के जोडेर लिएर गएको छ भने राज्यले तोकेका, जस्तै सिक्लेसलाई पनि राज्यले टुरिज्म इलाका के अरे क्षेत्र भनेर तोकेको होला नि, यस्तो क्षेत्रमा नेपाली सिनेमा छायाङ्कन गर्न आउँदाखेरि त्यसको चाहिँ आवत जावतको सबै कुरा सम्पूर्ण कुरा चाहिँ नेपाल सरकारले बिहोरिदियोस्, हामीलाई सब्सिडी चाहिँदैन। आउने जाने व्यवस्थापन कतिवटा ठाउँ तोकेको छ त्यो तोकिदियोस्, त्यहाँबाट फर्केर गइसकेपछि हाम्रो चाहिँ सम्पूर्णको त्यो व्यवस्थापन गरिदियो भने हामी नेपाली सिनेमाले पनि त प्रमोसन गरिरहेछ नि त, यो टुरिज्म गरेको छैन। आज नेपाली सिनेमा पनि सम्बन्धित सिनेमा हलमा मात्रै सीमित छैन, युट्युबको मार्फत हाम्रो विश्वमा गइरहेको छ डिजिटल मार्फतबाट भने त्यो एउटा बाटो खोलिदिएको छैन। र अर्को कुरा नेपाल सरकारलाई तत्काल गएर तपाईँ जोड दिनुपर्ने कुरा के हो भन्दाखेरि अब फागुनभन्दा भित्र उनीहरूले तपाईँहरूको सल्लाह माग्छ, किनकि असारमा बजेट आउँछ नि, त्यो बजेटमा के कुरा जाने भनेर हाल्छ कि त्यहाँ फुत्किनु भयो भने तपाईँहरू फेरि एक वर्ष फुत्किनुहुन्छ। त्यसले गर्दा त्यो अहिलेबाट तपाईँले अब पहल सुरु गर्नुहोस्, गोष्ठी सुरु गर्नुहोस्।
होइन बजेट यस्तो छ, यस्तै मैले रोकेँ, जस्तै बजेटको त कुरै के भएन भने पहिल्यै आएको बजेट 17 करोड अझै खर्च हुन बाँकी छ, अघि समीरजीले भनिसक्नुभयो है।
प्लान खोइ त, प्लान हुनु पर्यो नि त। मैले के गरेँ, यो स्टेप गर्छु यो स्टेप गर्छु भन्ने प्लान खोइ त हो।
त्यही त
त्यस कारणले हो दाइ आउनुभयो, दाईको सँगसँगै विङ्सहरू, उहाँको सँगसँगै सपोर्टर्सहरू, फिल्म इन्डस्ट्री, दिपा बहिनीले भनेको सही हो, फिल्म इन्डस्ट्रीमा नि यता फर्क्यो भने अर्को उता फर्किने, अर्को उता फर्किने प्रविधिले गर्दा नै फिल्म इन्डस्ट्री माथि जान नसकेको हो। र दाईहरूको बोर्डबाट चाहिँ एभ्री सेकेन्डको एभ्री टाइमको चाहिँ म यो पछि यो गर्छु, यसले मात्रै फिल्म इन्डस्ट्री माथि आउँछ भन्ने कुरा चाहिँ समस्त रूपमा प्लान बाहिर आएन। त्यो प्लान आएपछि अनि तपाईँले माग्नुहोस् न, विभिन्न सङ्घ संस्थाले सपोर्ट गर्न तयार छैन कि, कलाकारले छैन कि, कुन सेक्टरले तपाईँलाई सहयोग गर्दैन, गर्छ, तर ब्ल्याक एन्ड व्हाइटमा आउनु पर्यो। हामीले मौखिक रूपमा भनेर हुँदैन।
त्यसमा उहाँ चुक्नु भएको हो,
अब प्लान बन्नमा चाहिँ चुकेको हो, विकास बोर्ड, सिङ्गो विकास बोर्ड चुकेको हो।
चुक्नु भएको। दिपाजी, जस्तै उहाँ समीरजीबाटै प्रश्न के आयो भनेदेखि सरकारलाई सिनेमा बुझाउन सकेनौँ हामीले, खालि सरकारले यो गरेन त्यो गरेन मात्रै भनिरह्यौँ, तर हामीले चाहिँ सरकारलाई सिनेमा बुझाउन सकेनौँ भन्ने प्रश्न आयो क्या।
बुझाउनै नसकेको चाहिँ होइन, होइन, बुझ पचाएर बस्नेलाई झकझकाउन पो सकिन्छ त, गरे एकदमै बुझ्न है त भन्न सकिँदैन नि त, बुझ्न नसकेको त होइन। फिल्महरू नचलेका पनि होइनन्, तर फिल्म चलाउनको लागि मेरो चाहिँ एकदमै एउटा, म चाहिँ एउटा निर्देशकको हिसाबले कुरा गर्नुपर्दाखेरि चाहिँ आज यो ठाउँमा जसरी हामीले धेरैवटा ठाउँलाई प्राथमिकतामा राखेको छ नेपाली चलचित्रको छायाङ्कनको लागि, जेको लागि पनि, तर हामीले चाहिँ दक्ष शक्ति नै निर्माण गर्न सकेका छैनौँ कि। हामीले चाहिँ हुन्छ नि अब फिल्म यहाँ हाम्रो फिल्म चाहिँ यहाँ चलेन त्यहाँ चलेन भने नेपालमा चाहिँ फिल्म कति चलिरहेको छ त? 2 दिन 10 दिन सबै फिल्म राम्ररी चल्नुपर्ने होइन त। त्यो चल्नको लागि त दक्ष जनशक्ति पनि त हामीले जन्माउँदै लानुपर्ने हो नि त। जसरी अहिले हामीले चलचित्र बनाइरहेछौँ, हामीले त त्यही सिकेर अलिकति जानेको कुरा हाम्रो यो सिकाइ क्रम पनि त सकिन सक्छ नि त। त्यसको लागि हामीलाई पनि तालिम चाहिँदैन र? त्यो तालिम चाहिनको लागि पनि विकास बोर्ड पनि त जागरुक हुनु पर्यो होइन, सरकार पनि जागरुक हुनु पर्यो। आज दाइले भनिरहनु भएको छ कि कला र खेलकुदले देश चिनिन्छ भने जस्तै, अनि सबैले देश चिनिँदो रहेछ त। त्यसका जनशक्ति त्यस्ता कलाकारहरूलाई किन उत्पादन गर्न छोड्नुहुन्छ तपाईँहरू? त्यसलाई पनि त झकझकाउनु आवश्यकता छ होला नि त। हामी चाहिँ अब हाम्रो फिल्म अस्ट्रेलियामा के अरे सरकारले लगाइदिएको हो र त्यहाँ बस्ने नागरिकहरूले डिमान्ड गरेर हाम्रो फिल्म गएको हो नि त। त्यस कारणले गर्दा सबै ठाउँमा फिल्म जान सहजीकरण छैन होला, तर जाने ठाउँमा गइरहेछ। अस्ति भर्खर हामीले चाइनामा फिल्म देखाउने भन्ने पनि कुरा गरेका थियौँ, तर त्यहाँ त यस्तो झोलझाल रहेछ कि त्यो त्यहाँ देखाउनै नसक्ने, त्यहाँभित्र भित्र छिर्नै नसक्ने अवस्था रहेछ क्या, झोल रहेछ त्यहाँ होइन, त्यो गर्न सकिएन भने होइन। त्यस भनेपछि जहाँ चाहिँ सहजीकरण छ, जहाँ ऊ छ, जहाँ नेपालीहरू पुग्नु भएको छ, उहाँहरूले हामीलाई खोजी खोजी हाम्रो फिल्महरू हेरिदिएर आज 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 हामी गौरव गर्न लायक के छौँ भने हाम्रो चलचित्र 20 करोड कमायो, हाम्रो चलचित्र 22 करोड कमायो भनेर हामी छाती फुलाउन सक्छौँ। तर भोलि त्यो नहुन पनि सक्छ नि त। र त्यसलाई हुनको लागि चाहिँ के गर्ने त भन्दाखेरि हामीले दक्ष जनशक्तिहरू चाहिँ अब उत्पादन गर्नै पर्छ। अब हेर्नु नेपाली चलचित्र, अहिले म फिल्म एक्जिबिटर पनि भएको हुनाले चाहिँ म के भन्छु भने नेपाली फिल्म आउँछ जान्छको हिसाबले भयो भने नेपाली फिल्म बङ्गलादेश हुन्छ भन्नेमा कुनै शङ्का छैन। त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने हामीले जति सक्दो स्क्रिप्ट राइटिङमा समय दिउँ, स्क्रिप्ट राइटरलाई कसरी हुन्छ उसलाई वातावरण सिर्जना गरिदिउँ, अनि विकास बोर्डले चाहिँ ल आज हामीले यसरी दक्ष जनशक्ति जन्मायौँ, अब ल यो फिल्म बनाऊ, यो ठाउँमा ल सिक्लेसमा गएर तैँले एउटा राम्रो फिल्म बनाएर लिएर आइज भनेर केही बजेट छुट्टै दियोस्, त्यो पनि त हामीलाई लोभ हुन्छ नि। किनभने हामी त आफै आफै नै हिजो 6 एकान 6 बनाउँदाखेरि 2 लाख 3 लाख 5 लाख गरेर हाम्रो टिमले फिल्म बनाएको हो।
हस्, समय एकदम हामी एकदमै अब सार संक्षेप रूपमा आउँदैछौँ।
Thank you so much.
अब भुवनजीलाई केही प्रश्नहरू छन् दर्शक दीर्घाबाट आएको, अब ती प्रश्नहरूमा सुन्नु, म एकछिन ती प्रश्नहरूको साथसाथै अब किनभने अरू धेरै प्रश्न गर्ने हामीसँग समय छैन, सँगसँगै यहाँलाई अर्को पनि म के प्रश्न गर्न चाहन्छु भने एउटा सेन्सर बोर्डको समस्या पनि ठुलो समस्या बनेको छ।
हजुर ठिक छ। यसमा अब
जस्तो कि हाम्रो चलचित्रहरू, हाम्रा नेपाली चलचित्रहरू तपाईँले भारतमा गएर चलाउन चाहनुहुन्छ भनेदेखि त्यहाँ यति ठुलो त्यसको त्यो क्राइटेरिया राखिदिएको छ, त्यो पुरा गर्नलाई हामीलाई महिनौँ दिन लाग्छ। त्यहाँ शुल्क पनि यहाँ हामी जति बुझाउँछौँ त्यसको डबलभन्दा पनि बढी, अझ हाम्रो त्यो आवत जावत त्यहाँ बस्ने खाने खर्च जोड्ने भयो भने त लाखौँ रुपियाँ पनि पुग्न सक्छ, जबकि यहाँ 25-30 हजारमा हाम्रो सेन्सर हुने प्रावधान छ। र सँगैमा त्यही भारतको फिल्म चाहिँ जब नेपाल आउँछ हामी रातारात सेन्सर गर्छौँ। भोलिपल्ट बिहान सो छ, आज बेलुकासम्म फिल्म आइपुग्दैन, तर बिहान हलमा लागिरहेको हुन्छ। यो किन, कसरी, यो भेदभाव किन त? हाम्रै नेपाली फिल्मलाई चाहिँ उहाँ त्यत्रो गरेको छ, त्यत्रो दुःख दिएको हुन्छ त्यहाँ, सारा स्क्रिप्ट बनाउनुदेखि लिएर सारा त्यो। फेरि नेपाली फिल्म कसले सेन्सर गर्छ भने ब्यानर्जी, मुखर्जी, च्याटर्जीहरूले सेन्सर गर्छन्, विनय गुप्ताले गर्छन्, होइन? हाम्रा नेपाली फिल्महरूलाई चाहिँ त्यहाँ त्यो व्यवस्था छ। हामी हिन्दी फिल्म भन्ने बित्तिकै चाहिँ रातारात सबै सञ्चार मन्त्रालयका सचिव कर्मचारी सब पुगेर, चलचित्र कर्मीहरू पनि पुगेर, हामीहरू समेत पुगेर रातारात सेन्सर गर्छौँ। यो अन्यलता किन, यो विभेद किन?
यो ठिक हो प्रकाशजी, यो भने नि सेन्सरको पनि जुन कुरा तपाईँले निकाल्नुभयो, अब सेन्सर बोर्ड र यहाँ सबभन्दा अप्ठ्यारो चाहिँ मान्छे यहाँ बुझाउन नबुझिराखेको या बुझाउन सकेको कुरा के छ भने सेन्सर बोर्ड र विकास बोर्ड फरक फरक बोर्ड हुन्। सेन्सर बोर्ड सञ्चार मन्त्रालय अन्तर्गतकै यो दुईवटा बोर्ड हुन्, तर सेन्सर बोर्ड पनि विकास बोर्डमै हो कि सेन्सर बोर्डले गर्ने काम पनि विकास बोर्डले नै गर्छ कि भन्ने धेरै दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई लाग्न सक्छ र त्यसले भ्रम पनि फैला गरिरहेछ। सेन्सर बोर्ड छुट्टै निकाय हो र हाम्रो पनि के भनाइ हो भनेदेखि या सेन्सर बोर्डलाई विकास बोर्ड अन्तर्गत ल्याउनु पर्यो, त्यसपछि अनि हामीले त्यसलाई आफ्नो नियम अनुसारको नियम बनाउँछ, या होइन भने उसमा मात्र तपाईँ मन्त्रालयमा मात्रै राख्नु पर्यो या छुट्टै राख्नु पर्यो। खालि हामीलाई विकास बोर्डलाई चाहिँ नि सेन्सरको सिफारिस मात्रै दिने अधिकार दिएको छ, सेन्सर गर्ने ओर्ने अधिकार सबै सेन्सर बोर्डमा छ। र त्यसमा त हामीले भनिराखेको चिजै के भने सेन्सर जस्तो संवेदनशील चिज चाहिँ जसमा चाहिँ नि भोलिको देशमा भोलि त्यसले हलमा ठुलो दुर्घटना ल्याउन सक्छ, कुनै राष्ट्रको विषयमा त्यसले नराम्रो चाहिँ म्यासेज दिएको हुन सक्ला या कुनै चाहिँ नि राष्ट्रियताप्रति आँच आउने फिल्म पनि प्रदर्शन भएको हुन सक्ला र त्यसलाई सेन्सर कति दिन अगाडि सेन्सर गर्ने, जस्तो प्रकाशजीले भनेको कुरा भने विदेशमा हामीले सेन्सर गर्नु पऱ्यो भने हाम्रो सिनेमाको एटलिस्ट 35 डेज जति सेन्सर गर्नु टाइम लाग्छ। उनीहरूले पुरा स्क्रिप्ट पढ्छन् होइन, स्क्रिप्ट पढेर डायलग टु डायलग हेरेर फिल्म हेरेर मात्रै बल्ल सेन्सर दिन्छ भने यहाँ एकै घन्टामा सेन्सर भइरहेछ। सो एक घन्टामा सेन्सर हुँदाखेरि चाहिँ भोलि यदि ठुलो दुर्घटना भयो भने त्यसको जिम्मेवार को रहन्छ भन्ने विषयमा हामीले अस्ति नै यो कुरामा पनि भने, किनभने यो हाम्रो विकास बोर्ड अन्तर्गत पर्दैन, या हामीलाई दिनुहोस्, हामी नै यसमा आफ्ना सेन्सर गर्दाखेरि पनि सिनेमा कस्तो किसिमको सेन्सर हुनपर्ने, कुन चल्न दिन नपर्ने, कुनै धर्मका विषयमा होलान् होइन, कुनै कस्ता भने यो यस्तो चिज एटलिस्ट हामीले केही समय दिएर, एटलिस्ट समय दिएर हामीले सेन्सरमा लग्यौँ, टाइम लियौँ भनेदेखि ठुलो दुर्घटनाबाट पनि हामी बच्छौँ। र यसले चाहिँ गर्दाखेरि यो एब्सोल्युटली यो कुरा यो हो, यसमा चाहिँ नि विकास बोर्ड र सेन्सरलाई यो चिजहरू पनि गर्नको लागि पनि हामीले यही सबै लेखेर पठाएका छौँ मन्त्रालयमा। तपाईँहरू एउटा हामीले विकास बोर्डलाई काम गर्ने अवधारणा बनाउनुहोस्, विकास बोर्ड मात्रै नबनाउनुहोस्, यस्ता यावत चिजमा जो गएर पनि एउटा काम गर्न सजिलो गर्ने बनाइदिनुहोस् भनेर पठाएका छौँ।
ल अब प्रश्नहरू आएको थियो नि फ्लोरबाट, जस्तै 17 करोड खर्च गर्न बाँकी छ, प्लान पुगेन भन्ने कुराहरू आयो।
अब बाँकी अर्को एउटा एक दुईवटा हजुर हजुर त्यसमा पनि म जवाब दिइदिन्छु। यस्तो छ, अब हामीले अब बजेट सरकारको बजेट खर्च गर्दाखेरि जस्तै हामीले हाम्रो एउटा काभ्रेमा हाम्रो एउटा चाहिँ तपाईँको दोलखामा फिल्म सिटी बन्ने एउटा अवधारणा छ। दोलखाको फिल्म सिटी यदि नेपालमा बन्न सकियो भनेदेखि मलाई लाग्छ त्यो बन्नुलाई समय त धेरै लाग्छ र खर्च पनि धेरै लाग्छ। त्यो बन्न सक्यो भने जुन अवधारणा हामीले लिएर आएका छौँ त्यसले हलिउडको सिनेमा पनि नेपालमा सुटिङ गर्ने वातावरण सिर्जना हुन्छ। बट यसलाई चाहिँ नि सरकारले पनि सपोर्ट गर्न पर्यो र लगानी पनि उ गर्न पर्यो भन्ने छ। तर अहिले तुरुन्तै हामीले चाहिँ नि हाम्रो नेपाली सिनेमाहरू चाहिँ नि बनाउँदाखेरि हामीसँग एउटा स्टुडियोजहरू छैन, कुनै हामीसँग एउटा हस्पिटल छैन, हामीसँग कुनै पुलिस चौकी छैन, कुनै पनि सिम्पलभन्दा सिम्पल एउटा स्टुडियोहरू पनि नभएर हामी घर घरमा हस्पिटल हस्पिटलमा निर्माताहरू गएर दुःख सुखले सिनेमा गरेका छौँ भने यो काभ्रेको सिनेमा स्टुडियो बनाउनको लागि हामीले बजेट लिएर आएका छौँ। र त्यो बजेट पनि अब त्यस्तो छ, अब फेरि अब हामीले बल्ल बल्ल बजेट लिएर आयौँ, फेरि वन विभागले चाहिँ नि त्यसलाई स्वीकृत गरिरहेको, बल्ल स्वीकृत गर्यो। म आफै पर्सनल्ली एउटा स्टुडियो बनाउनलाई हाम्रो बजेट पनि आइसक्यो, वन विभागलाई भनेपछि वन विभागले बल्ल हामीलाई स्वीकृति दियो। अब चाहिँ नि चाँडै नै त्यो बजेटहरू यो स्टुडियोजहरू बनाउनेमा, यसै गरिकन अरू फिल्म तपाईँको भनौँ न फेस्टिभलहरू गर्नुमा र यसै गरी घुम्ती सिनेमाहरूमा जसरी गाउँ गाउँमा चाहिँ नि सिनेमाहरू बनाउनलाई, सानातिना सिनेमा बनाउनलाई, ठुला सिनेमा बनाउनलाई यसरी क्रमशः हामीले योजनाबद्ध बनाएका छौँ।
अर्को एउटा प्रश्न के थियो भने स्वायत्तताको विषयमा चाहिँ तपाईँले अध्ययनै गर्नुभएको छैन, बेकार स्वायत्त स्वायत्त भन्नुभएको छ भन्ने कुराहरू आयो।
अब स्वायत्तता चाहिँ यस्तो छ, स्वायत्तता भनेको एउटा स्वायत्त अधिकार हो, आफैले सम्पूर्ण काम गर्न पाउने अधिकार हो। सम्पूर्ण काम गर्न पाउने अधिकार नदिकन अधिकार कसैसँग छ भने त्यो अधिकार लिएर काम गर्न सकिँदैन। त्यस्तोमा स्वायत्तताका कारण चाहिँ हामीलाई चाहिँ के लाग्छ भने जसमा आर्थिक स्वायत्तता, त्यसपछि आएर तपाईँको कार्य विधि गर्ने स्वायत्तता, धेरै प्रकारका स्वायत्तता, सबै स्वायत्तताहरू विकास बोर्डले पाओस् र हामी आफ्नो हिसाबले, कलाकर्मीको हिसाबले, चलचित्र विज्ञको हिसाबले, मात्र मन्त्रालयका कर्मचारीका हिसाबले होइन कि चलचित्र विज्ञका हिसाबले स्वायत्तता अगाडि लिएर इन्डस्ट्रीलाई अगाडि बढ्न सकौँ भन्ने माग गरे हो हामीले।
हस्, धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ, तपाईँको एन्सर आउँदैछ। अन्तिम चरणमा आएको छौँ किनकि अझै 3टा सेसन बाँकी नै छन्। र वास्तवमा आजको यो कार्यक्रम उपलब्धिमूलक त्यति किन भएन भने हामीले एउटा सरकारी प्रतिनिधि, जस्तो अघि पनि मैले उहाँ त सरकारी मान्छे हो, यतिखेर हो, एउटा कानुनी रूपमा एउटा नियुक्तिको हिसाबले अर्ध सरकारी उहाँ हो, तर उहाँ पूर्णतः हाम्रो मित्र हो। उहाँ त
डेफिनेटली यति बेला सञ्चार मन्त्रालयका हाम्रा सचिवज्यू, उपसचिवज्यूहरू सरकारी निकायको हुँदाखेरि उहाँबाट अझ आफ्नो हिसाबको हुन्थ्यो भने मैले भने नि, म त एउटा विकास बोर्डमा गएर सरकारको प्रतिनिधित्व गरेँ, तर एक्चुअली म तपाईँहरूकै कुरा, कलाकर्मीको कुराहरू नै बोल्ने हो मैले बोल्ने चाहिँ।
त्यही त हामीले चाहिँ चाहेको के थियो भने चाहिँ कि एउटा सरकारी प्रतिनिधि भइदिएको भए चाहिँ यी कुराहरू, किनकि हामीहरूले गर्ने कुरा नै उहाँले गर्नुभयो क्या, हामीहरूलाई चाहिँ प्रत्युत्तर दिने मान्छे चाहिएको थियो क्या, किन हुन सकेन भन्ने चाहिएको थियो। त्यसमा हामी अलिकति यहाँ चुक्यौँ हामी, ठिकै छ, तथापि यस्तो छ स्थिति थाहा पाइहाल्नुभयो। अब त्यही त उपसचिवलाई बोलाउनु भएको थियो, यहाँ आउने फिक्स पनि भएको थियो, तर राजीनामा दिएर भाग्नुभयो। यस्तो स्थिति छ। अब अन्तिममा उहाँले भन्नुभयो चलचित्र विकास बोर्डमा चाहिँ को जानुपर्छ, त्यहाँ विज्ञ जाने हो कि प्लानर जाने हो कि भनेर उहाँले प्रश्न उठाउनु भएको थियो। मलाई लाग्छ आजको छलफलबाटै तपाईँले उत्तर पाइसक्नु भएको छ। त्यहाँ परिपक्व मान्छे एउटा चलचित्र क्षेत्र बुझेको त हुनु पर्यो नै, तर त्यो निर्माणको प्रक्रियालाई अगाडि बढाउन सक्ने एउटा विधिवत रूपमा प्लान खडा गरेर सरकारसँग यो है भनेर टेबल ठोक्ने मान्छे जानुपर्छ जस्तो मलाई लाग्छ।
सरकारको आफ्नो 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 नाता पर्ने मान्छे पनि होइन, चलचित्र क्षेत्र बुझेको विज्ञ चाहियो।
मलाई एउटा जोड्न मन लागेको कुरा, जस्तो फेरि भोलि म्यासेज पनि नजाओस्, किनकि सरकारको प्रतिनिधि नभए तापनि मिडियाको मार्फत त डेफिनेटली जान्छ, त्यो कुरा चाहिँ क्लियर हुन्छ।
छोटो
र अर्को कुरा के भने जुन अहिले भारतको सेन्सरको कुरा गर्नु पर्दाखेरि अहिले चाहिँ भारतको सेन्सरमा नेपाली भाषामै सेन्सर हुन्छ है। कि नेपाली चलचित्र निर्माता सङ्घको प्रतिनिधित्व गर्दै म गएको थिएँ दुईचोटि गएर 31 अगस्त 1992मा भारत सरकारले उसको संविधानमा नेपाली भाषा राखेको हुनाले दिलकुमारी भण्डारी र नरबहादुर भण्डारीको तर्फबाट सिक्किमबाट यो भएको हो। र त्यसलाई नै पोइन्टलाई टेकेर मैले गएर रिसर्च गरेर बताउँदाखेरि उनीहरूले अहिले हिन्दीमा हामीले ट्रान्सलेट गर्नु पर्दैन, नेपाली भाषामा नै र यहीँबाट बुक गरेर हामीले सेन्सर गर्न पाइन्छ।
प्रश्न चाहिँ मेरो सेन्सरमा के थियो भने हामीले जति सुविधा अर्को देशलाई दिएको छौँ विदेशी चलचित्रलाई, त्यति सुविधा हामीले उहाँ पाएनौँ।
त्यो फेरि त्यो त डेफिनेटली यहाँ त के अरे तपाईँको अफिसको टाइम खतम हुन्छ, अफिस टाइम खतम भइसकेपछि अनि सबैजना सेन्सरको मान्छे आएर 5 बजेपछि सेन्सर गरिन्छ, यो गलत हो। र अर्को कुरा के हो भने उनीहरूलाई ओभर टाइम खाना आउने हो कि यो फेरि निर्माताले या विदेशी सिनेमा हो भने डिस्ट्रिब्युटरले, नेपाली सिनेमा हो भने निर्माताले उहाँहरूलाई खाममा राखेर दस्तुर दिनुपर्छ, त्यो समात्न मात्रै उहाँहरू आफ्टर अफिस सेन्सरमा आउनुहुन्छ। यो गलत प्रवृत्ति।
त्यही भएर सञ्चार मन्त्रालयको प्रतिनिधि यहाँ खाँचो थियो, त्यो आज पुरा हुन सकेन। फेरि अर्को कुनै मिटिङमा यस्तै चलचित्र पत्रकार सङ्घका उत्साही साथीहरू हुनुहुन्छ, कहीँ न कहीँ यस्ता फेरि गोष्ठीहरू राखिराख्नुहुन्छ र फेरि यी विषयमा हामी बृहत छलफल गरिनेछौँ। आजको समसामयिक विषयमा हामीले जसरी छलफल गऱ्यौँ, एक प्रकार बोर्ड निरीह छ, बोर्डले काम गर्न सकेको छैन, बोर्ड अध्यक्ष स्वयंले स्वीकारिसक्नु भएको छ। अब मलाई के लाग्छ भनेदेखि यदि बोर्डले काम गर्न सक्दैन, चाहेको कुरा मन्त्रालयले रोकिदिन्छ भनेदेखि तपाईँ पनि त्यहाँ बस्न लालायत नहुनुहोस्, खुरुक्क राजीनामा दिएर फिल्म बनाउनुतिर लाग्नुहोस्। किनकि तपाईँ त्यस्तो राम्रो मेकर हुनुहुन्थ्यो, यति राम्रो फिल्म बनाउनुहुन्थ्यो, त्यो हामी चुकिरहेको छौँ। तपाईँका राम्रो राम्रो फिल्म हेर्न हामी तर्सिरहेको छौँ, त्यो चुकिरहेको छौँ। त्यस कारणले सक्नुहुन्न भने बसिरहनु जरुरी छैन भन्छु म चाहिँ। यसमा तपाईँहरू सहमत? ल, एकचोटि ताली बजाइदिनुहोस् त्यसो भए। ल, धेरै धेरै धन्यवाद सिक्कलवासीलाई, धेरै यहाँ यति दिन बसिदिनु भयो। सिक्लेसवासीप्रति धेरै धेरै आभारी छौँ, अघि पनि मैले सुरुमा पनि भने। र धेरै धेरै धन्यवाद यहाँलाई। यतिका सबै अग्रज साथीहरू पनि अगाडि आएर बस्नु भएको छ, सुनिदिनु भयो सम्पूर्ण साथीहरूलाई र विशेष गरी चलचित्र पत्रकार सङ्घ कास्की शाखालाई मुरी मुरी धन्यवाद। केन्द्रले हुन त केन्द्रको समायोजन होला, यसमा हामी केन्द्रमा पनि चलचित्र पत्रकार सङ्घ अलिकति सक्रिय होस् भन्ने चाहिरहेको थियौँ, तर समीरजीले मलाई हिजो के भन्नुभयो भने हामी केन्द्रभन्दा पनि अब चाहिँ मोफसलमा जाने, मोफसलका साथीहरूलाई जागरुक बनाउने र यस्ता जहाँ जहाँ पर्यटनका सम्भावनाका क्षेत्रहरू छन् त्यहाँ त्यहाँ गएर चाहिँ हामी कार्यक्रम आयोजना गर्ने भनेर बस्नु भएको छ। र धेरै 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 आभारी छु, धन्यवाद छु यहाँहरू सबै तिनैजनालाई एकमुष्ट रूपमा धन्यवाद, आफ्नो अमूल्य समय राखिदिनु भयो। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति।
हस्, धन्यवाद छ। सिनेमा र सरकार हिजो आज र भोलिका विषयमा चर्चा परिचर्चा भइसकेको छ। आदरणीय वक्ताहरू हुनुहुन्थ्यो भुवन केसीज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष, यसै गरेर दिपाश्री निरौला कलाकार निर्देशक, यसै गरेर आकाश अधिकारी नेपाल चलचित्र निर्माता सङ्घका निवर्तमान अध्यक्ष र सहजकर्ताको रूपमा प्रकाश सुवेदीजी हुनुहुन्थ्यो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु चलचित्र पत्रकार सङ्घ कास्कीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण सिक्लेसवासीको तर्फबाट। र हामी यति बेला सिनेमा संवाद एट सिक्लेसमा छौँ र जुन सेसन अहिले भर्खर मात्र भयो, यो सेसनबाट अब सिनेमा र सरकार बिचको जुन दूरी छ त्यो दूरी चाहिँ अब कम हुन्छ भन्ने अपेक्षा चाहिँ हामी गर्न सक्छौँ।
चलचित्र पत्रकार संघ नेपाल कास्कीको आयोजनामा चलचित्र क्षेत्रको उत्थान, सम्वर्धन र प्रवर्धनका लागि सकारात्मक बहसमूलक कार्यक्रम सिनेमा संवाद एट सिक्लेस, पर्यटकीय गाउँ सिक्लेसमा यही माघ 6 देखि 8 गतेसम्म।